स्वीकार गर्नुहोस् सन्ध्याकालीन अभिवादन। मसँग सायद तपाईँहरू सबैसँग एउटै प्रश्न छ होला, हामी सबैको प्रश्नहरू मिल्छ। मसँग एक दुईवटा दुई चारवटा मेसेजहरू आएका थिए। म तिनै मेसेजहरूको लाई क्वेसन जस्तो बनाएर म यहाँ व्यक्त गर्न चाहन्छु। र मुख्य कुरा चाहिँ हजारौं जनताहरू र शहीदको बलिदानले प्राप्त लोकतन्त्र, गणतन्त्र र संविधानको विरुद्ध टिकटक युट्युबबाट आएर रातारात नेता बनेर जुन एक खालको गणतन्त्र संविधानमाथि प्रहार भएको छ त्योमाथि गम्भीर ध्यानाकर्षण होस्, म यो भन्न चाहन्छु। र त्यसै गरी हामी प्रवासमा विभिन्न बाध्यता वा परिस्थितिले बसेर नेपाल फर्किँदाखेरि हामी आफ्नै देशमा आफ्नो पर्यटक बन्न नपरोस्, म यो पनि ध्यानाकर्षण गराउन चाहन्छु। र छोटो मिठो गर्छु। अन्तमा यहाँ कस्तो अवस्था आयो भने हामी भन्नै नमिल्ने, हामी भन्नै डरलाग्दो स्थिति जुन बनिरहेको छ, तपाईँहरूले केही पहल गरिदिनुहोस्। हात यति होइन कि यति गर्न मिल्दैन, यहाँ आइआरएस र एफबिआई भनिहाल्छ चाहिँ यो पनि ध्यानाकर्षण होस्। र अन्तमा तपाईँको अमेरिका भ्रमण एकदमै सफल होस् त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, संक्षिप्त मन्तव्यको लागि धन्यवाद सुमरजी। र यसै गरी म आफ्नो मन्तव्यको लागि, संक्षिप्त मन्तव्यको लागि आग्रह गर्दछु सामाजिक अभियन्ता डाक्टर विष्णुमाया परियारजी। वक्ताहरूको सूची धेरै लामो छैन, कृपया धैर्य गरिदिनु होला। यसपछि हामी अन्तर्क्रियामा जानेछौँ छिट्टै।
म अलिक छिटो मान्छे है, जब महिलाहरूको पालो बल्ल बल्ल आउँछ त्यसपछि समयको कुरा गर्नुहुन्छ है। अनि त्यही भएर मलाई भन्नै मन लाग्छ, if you want to see the change, you have to start from ourselves है। त्यति भन्दै आजको यस मञ्चका, आज यस प्रोग्रामका सभाध्यक्षज्यू, आदरणीय म त दाइ नै भन्छु उहाँलाई, एकदम प्राउड लाग्छ दाइ भन्नलाई। हामी पनि गोर्खाबाट आएको, उहाँ पनि Deputy Prime Minister of Nepal Narayan Kaji Shrestha दाई अनि धेरै गोर्खालीहरू हुनुहुन्छ। आज हामीलाई यहाँ मञ्चमा मैले हाम्रो अनररी कन्सुल जेनरल पनि देखेको छु, हाम्रो कन्सुल जेनरल पनि हुनुहुन्छ। यहाँहरू सबैलाई न्युयोर्कमा स्वागत गर्न चाहन्छु। धेरै कुरा भयो, नागरिकताको कुरा भइसक्यो होइन, धेरै कुरा म भन्न चाहदिनँ, एउटा दुईवटा कुरा मात्रै। सर्वप्रथम त म एउटा नेपालको छोरी भन्नु पाउँदा गौरव लाग्छ, त्यसमा पनि गोर्खाली चेली भन्न पाउँदा झनै गौरव लाग्छ। गोर्खा भनेको त्यो ठाउँ हो जहाँ वीरहरूको जन्म भएको थियो, तपाईँहरूलाई थाहा छ। पृथ्वीनारायण शाह अनि हाम्रो सबै अग्रजहरू होइन, विशेष अग्रजहरू जो चाहिँ वीरहरू भन्न चाहन्छु म चाहिँ उहाँहरू गोर्खामै जन्म भएको छ। बिर्सन नहुने एकजना व्यक्तित्व शहीद लखन थापा, उहाँ पनि गोर्खामै जन्म भएको हो। धेरैले उहाँको नाम छुटाउनुहुन्छ तर हामीले त्यो बिर्सनु हुँदैन। त्यति भन्दै अघि यहाँ नागरिकताको कुरा आयो होइन, म के भन्न चाहन्छु भने हामीले जति पनि कुराहरूलाई हामीले कसरी गरिरहेछौँ भनेर पनि हेर्नुपर्छ। आज यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अघि नै हाम्रो किरणजीले भन्नुभयो होइन, नागरिकताको इस्यु चाहिँ एउटै हो। एनआरएनमा जतिजना भयो, जति एनआरएनभित्र जति गुट भए पनि, जति एनआरएन जति विभाजन भए पनि, तर म त्यो चाहिँ भन्नुमा त्यो चाहिँ म स्वीकार गर्दिनँ, किनभने यदि एनआरएनमा फुट नभएको भए म जहाँ पनि भन्छु, किनभने म पनि एउटा एनआरएनको आइसिसीको भाइस प्रेसिडेन्ट भइसकेको मान्छे हो, एउटा व्यक्तित्व होइन। यदि एनआरएनमा फुट नभएको भए यो समस्या पहिले समाधान हुन सक्थ्यो।
एउटा टिम गएको छ, एउटा आफ्नै नेतालाई भेटेको छ, एउटा पोलिटिकल पार्टीको इन्फ्लुएन्स भएको व्यक्तिहरू गएको छ, त्यही अर्कै आफ्नै पार्टीलाई भेटेको छ। त्यो हामीले हामीबाट सुरु गरौँ न, होइन? अमेरिका जस्तो ठाउँमा छौँ हामी, अमेरिकामा भए पनि हामी एउटा पोलिटिकल पार्टीको इन्फ्लुएन्स हुन भएन। अहिले एनआरएनको इलेक्सन भइरहेछ, हेर्नुहोस्, एनआरएनको इलेक्सन भइरहेछ अहिले। यहाँ विभिन्न पार्टीको इन्फ्लुएन्स भएर अहिले एनआरएन टुट्दैछ यहाँ। किन हामी अमेरिकामा बसेकाहरूले किन एउटा एक्जाम्पलको रूपमा देखाउन नसक्ने के? हामी किन एकजुट भएर हाम्रो समस्यालाई हामी किन सुल्झाउन चाहँदैनौँ? त्यो कुरा तपाईँहरूमा अलिकति पनि छैन। एउटा पोलिटिकल पार्टीको झोला बोकेको छ, यति राम्रो संस्था, यति राम्रो काम गरेको छ एनआरएनले नेपालमा एउटा विकासको कामदेखि लिएर। म एउटा एनआरएनमा लाग्नको कारणमा म एउटा फाउन्डिङ मेम्बर हो एनआरएनको। हामीले 10-12 जनाले सुरु गरे हो अमेरिकामा एनआरएन। त्यस्तो राम्रो संस्थालाई चाहिँ आज मार्दिन लागिसक्ने चाहिँ यहीँको एनआरएनको पोलिटिकल पार्टीको नेताहरू हुनुहुन्छ। अनि त्यही भएर हामीले अरूलाई मात्रै भन्नु हुँदैन, त्यो चेन्ज हामीबाट ल्याउनु पर्छ भन्छु हामीले। हो, अर्को कुरा नेपालको नेताहरूलाई एउटा मेरो गुनासो, तपाईँहरू किन यो एनआरएनमा इन्भल्भ हुनु चाहनुहुन्छ? यो एउटा संस्था यति राम्रो एउटा फ्यामिलीको फ्यामिली जस्तो थियो, यो संस्थालाई किन यसरी आफ्नो पार्टीको मान्छे आयो एउटा कुरा भनेको छ, अर्को पार्टीको गएको छ अर्को कुरा भनेको छ, किन भ्रममा पार्नुहुन्छ तपाईँहरूले एनआरएनलाई, होइन? त्यो एउटा मेरो कुरा हो। एनआरएन भनेको एउटा शुद्ध सामाजिक संस्था हुनुपर्थ्यो। हामीले यहाँ बसेर गिभिङ ब्याक टु नेपाल भनेर चाहिँ हामीले एउटा नारा लिएर एनआरएन सुरु गरेका थियौँ। हामीले सुरु गर्दाखेरि अहिले विभिन्नको नेताहरू यहाँ इन्भल्भ भएर एनआरएनलाई खाइदिन लागिसके, होइन? अनि यहाँ हामीले गिभिङ ब्याक टु नेपाल भनेर हामीले एउटा मुख्य नारा लिएर हिँडेका थियौँ। त्यसको लागि जो जसले जे जे गर्नु, नेपालमा यति राम्रो डेभलपमेन्टको काम भएको छ, कति लगानी भएको छ एनआरएनहरूबाट, होइन? तर आज एनआरएनलाई हेर्ने दृष्टिकोणै अर्कै भइसकेको छ। त्यो नहोस्, म चाहिँ त्यो हामीबाटै त्यो सुरु गरौँ। हामीले नेपालबाट आउने नेताहरूसँग मात्रै त्यो माग गर्ने होइन। र अर्को कुरा, म अमेरिकामा बस्छु अनि म यहाँको गभर्नरको कमिसनर पनि हो, मेरो न्युजर्सी स्टेटको, होइन? यो ठाउँमा, यो अमेरिकामा यहाँ चाहिँ कुनै पनि व्यक्तिको लास्ट नेम र त्यसको ऊबाट होइन, एउटा डिस्क्रिमिनेसन यहाँ हुँदैन, एउटा कुन जातको अथवा कुन लिङ्गको भनेर, होइन? यहाँ के को मूल्याङ्कन हुन्छ त? एउटा कामको मूल्याङ्कन हुन्छ। मैले। अनि दाइले के भन्नुभयो, तिमी आउन त। दाइ म I'm not going now, म अहिले युएस सिटिजन हो, म अहिले नेपाल गएर किन सहयोग गर्दिनँ भन्दा this country has given me so much. म यदि नेपालमा भएको भए मलाई एउटा दलितको छोरी भनेर मात्र चिनिन्थ्यो, तर यो ठाउँमा म आएको छु एउटा ह्युमन राइट्स कन्ट्रीमा। म अरू समान मात्रै नभएर म त यहाँको 27 जना कमिसनर छ न्युजर्सी राज्यमा, विश्वभरिबाट, त्यसमा म एउटा हो त होइन? तर नेपालमा मलाई कहिले पनि त्यो ठाउँमा राख्न दिने थिएन। अब जेन्डर डिस्क्रिमिनेसनको कुरा गर्दा दाइ, म अहिले यो एउटा काउन्टीभरिको एउटा गभर्नरको कम्पनीमा म चाहिँ एउटा 6 मिलियन व्यक्तिहरूको प्रतिनिधित्व गरेर म चाहिँ एउटा काउन्टीको डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्सको डाइरेक्टर हो। मैले यति धेरै डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्स यहाँ छ नेपालमा पनि, होइन? त्यो एउटा कुरा के हो भने जेन्डर डिस्क्रिमिनेसनको कारणले पनि हो। त्यो हामीले मैले गोर्खाली दाईहरूप्रति, मेरो दाजुभाइहरूप्रति मेरो धेरै सम्मान छ, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। यो पनि एउटा इक्जाम्पल हो क्या। किन एकजना महिला यहाँ छैन त? प्रतिमा बहिनी गोर्खाली समाजको एकदमै सक्रिय सदस्य हो। किन प्रतिमा बहिनीलाई चाहिँ एक मिनट यहाँ उभिएर सबैलाई ल यो कार्यक्रम चलाउँदै हुनुहुन्छ भनेर प्रतिमा बहिनीको त्यही मात्रै हो त उहाँले गर्नुपर्ने? किन प्रतिमा बहिनीलाई चाहिँ यहाँ अगाडि ल्याउन सकेन? हेर्नुहोस्, नारी भनेको लक्ष्मी हो, नारी भनेको लक्ष्मी हो। जब नारी जुनसुकै घरमा जुनसुकै समाजमा पनि एउटा नारीलाई खुसी बनायो भने त्यो समाज अर्कै हुन्छ, त्यो फ्यामिली अर्कै हुन्छ, होइन? यही मञ्चमा पनि एउटा नारीलाई त्यहाँ छेउमा टुसुक्क बस्न दिए भए कति राम्रो देख्थ्यो होला। आज नेपालको डेपुटी प्राइम मिनिस्टर जस्तो व्यक्तित्व आउँदाखेरि संसारभरिबाट लाइभ हेरिरहनु भएको छ। हेर्नु त्यहाँ क्यामेराहरू कति ठड्या छ। त्यहाँ एउटा नारीलाई नदेखे यो मञ्चमा के गोर्खालीहरूले यति राम्रो गरेको काम चाहिँ यही हो त, होइन? एकजना प्रतिमा बहिनीलाई, like we have so many women leader in America, in Gorkha, from Gorkha also, but still people see they are the second class of citizen. त्यो चेन्ज हामीले ल्याउनै पर्छ, होइन? हामीले चेन्ज आफू खोज्ने हो भने हामी त्यो हामीबाट पहिलो सुरु गर्नुपर्छ भन्छु म। र अर्को कुरा, दाइलाई धेरै मैले दाइ दाइ भनिरहेको छु। म लास्टचोटि नेपाल जाँदा पनि दाइसँग धेरै कुरा गरेर बस्छु। नेपाललाई के गर्न सकिन्छ, नेपाल र अमेरिकाको बिचमा के गर्न सकिन्छ त हामीले यो झन् यो रिलेसनसिपलाई एउटा स्ट्रङ बनाउनलाई भनेर मैले दाइसँग सेयर गरेको थिएँ। यो विश्वमा दाइ सिस्टर सिटीको स्थापना गर्ने म पहिला हो अमेरिका र नेपाललाई। ऊ खगेन्द्र दाई यहाँ हुनुहुन्छ, बारम्बार खगेन्द्र दाई कहिले पनि छोड्नुहुन्न हाम्रो कार्यक्रममा। नेपालको झन्डा चाहिँ अहिलेसम्म सिटीहरूको छतमा उडाउने म हो, पहिले मैले सुरु गरेको हो। अहिले त अरूले पनि सुरु गरिरहेछन्, तर अझै पनि त्यो तल के कुनै पनि स्ट्रिटमा, तर त्यो हामी सेप्टेम्बर 19मा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु जर्सी सिटीमा, जहाँ म मेयरको सल्लाहकार भएको अहिले थर्ड ऊ हो, होइन, थर्ड इयर हो, थर्ड टर्म्स हो, 6 इयर्स। त्यहाँ हामी चाहिँ 23मा, सरी 19मा झन्डा सिटी हलको बागडोलीमा गर्दैछौँ, होइन? तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। र हाम्रो उद्देश्य भनेको हामी यहाँ बसेर गर्ने भनेको हो, हामी डलर काउन्ट गरेर हामी चाहिँ काम गरेर होइन, अहिलेको काममा त्यहाँ मेरो ब्याज पनि मैले झोलामा राखिरहेको छु, होइन? तर हामी जो छौँ यहाँ, होइन, अब हामी चाहिँ के गर्न चाहन्छौँ भने हाम्रो उद्देश्य भनेको गिभिङ ब्याक टु नेपाल, होइन? त्यही भएर तपाईँहरूलाई थाहा छ, होइन, सबैले हामीले हाम्रो ठाउँबाट थोरै थोरै गऱ्यौँ भने धेरै गर्न सकिन्छ। मैले सुरु गरेको संस्थाले आज नेपालमा धेरै गरिब बालबच्चाहरूलाई पढाइराखेको छ। अहिले त 25,000 भन्दा पनि बढी भइसक्यो। खगेन्द्र दाई यहाँ हुनुहुन्छ, धेरै खुसी लाग्छ। उहाँले लास्ट इयरमा 200 भन्दा बढी बच्चाहरूलाई स्कुल पठाउने सहयोग गर्नुभएको थियो। हामीले यसपालि पनि गर्दैछौँ दाइ, फेरि तपाईँबाट आउँदैछ, हाम्रो गेला हुँदैछ, त्यो फन्ड रेजिङ गेला। र म धेरै बोलेँ, सायद म मात्रै होला महिला होइन, तपाईँहरू
हजुर, thank you सामाजिक अभियन्ता डाक्टर विष्णुमाया परियारज्यू, तपाईँको सागर्भित मन्तव्यको लागि। र हामीले यो अन्तर्क्रियाको लागि प्रश्नहरू यहाँहरूले राख्न चाहनुहुन्छ भने कृपया नोट गरेर दिनुहोला भनेर केही स्वयंसेवक साथीहरू पेपर लिएर पनि पुग्नु भएको छ, कतिपय साथीहरूले दिनुभएको पनि छ। श्रद्धेय पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यूसँग यहाँहरूले केही जिज्ञासा राख्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने कृपया पेपरमा लेखेर पठाइदिनु होला। हामी यही कार्यक्रमको मन्तव्यकै बिचमा पनि ती कुराहरूलाई सम्बोधन गर्न सक्छौँ। पेपर बाँडिदिनुहोस् प्रदीप श्रेष्ठज्यू र पेपर र पेन सबै साथीहरूले दिनु होला, अथवा जसलाई इच्छा छ हात उठाइदिनु भयो भने पनि सजिलो हुन्छ। म अब यसपछि मन्तव्यकै क्रममा आग्रह गर्न चाहन्छु, यो कार्यक्रम आयोजनाको सभामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको गोर्खाली समाज अमेरिकाका अध्यक्ष खेम भट्ट। अगेन फेरि समयको पाबन्दी तपाईँले पनि ख्याल गरिदिनु होला।
आभार होस्। भारतका आकर्षक पूर्व उपप्रधान गृह तथा परराष्ट्र मन्त्रीज्यू, ऊर्जासहित आज म एकछिन कार्यक्रममा सहभागी हुन पाएँ। बडो नयाँ ढङ्गबाट चाहिँ उहाँले प्रेजेन्टेसन गर्नुभयो, हामी गौरवान्वित पनि छौँ। General council, thank you so much Dadiram पण्डाज्यू। अवैतनिक जनरल काउन्सिल ऋषि ढकालज्यू र अग्रज व्यक्तित्वहरू यो कार्यक्रमलाई बडो शोभायमान बनाइदिने जनसम्पर्कको प्रमुख अन्तर्राष्ट्रिय प्रवासी मञ्च अझ सिङ्गो कम्युनिटीलाई थामेर बस्दिनु हुने खयन दाई, अब मैले छोटैमै सकाएँ, एक मिनटमै सकिन्छ मेरो। आज गोर्खाली समाजले यो कार्यक्रम गऱ्यौँ, यो सार्थकता भएको छ कि हामीले गोर्खाको माटोबाट जन्मे हुर्केको र राष्ट्रले चिनेको, विश्वलाई चिनाउन सफल यो व्यक्तिलाई हामीले त्यो सबै दलका प्रतिनिधिहरूलाई हामीले गोर्खाको माटो भएर आउने नेसनल व्यक्तित्वहरूलाई हामीले जहिले पनि यसरी अन्तर्क्रिया गर्ने काम गर्छौँ। र आज पनि हामीले यसरी यो हाइटको व्यक्तित्वलाई यसरी यो मञ्चमा यहाँहरू गौरव बोकेको व्यक्तित्वसँग यसरी कार्यक्रम गर्न पाउँदा हामी धेरै खुसी छौँ। र हामीले गोर्खाली समाजको आफ्नो कुरा त भन्नै पर्यो। पाँच छवटा, छवटा स्टेटमा भर्जिनिया, बाल्टिमोर, न्युयोर्क, युटा र अहिले क्यालिफोर्नियामा पनि प्रयास गरिरहेका छौँ। हामीले छवटा युनिटहरू बनाएका छौँ। गोर्खाली समाज न्युयोर्क चाहिँ हाम्रो सुरुको संस्था हो र यसको गोर्खाली समाज अमेरिकाको संस्थापक मेरो आदरणीय दाई अन्जन दाई, म उहाँलाई चाहिँ सम्झिन चाहन्छु। र आज यो समाज बन्यो र गोर्खाली समाज न्युयोर्कको लागि टाढै गए पनि फेरि प्रवासबाट फर्केर जानुहुने उदय भट्टजी, उहाँले चाहिँ यो संस्था बनाउँदा आज यो संस्थाको सार्थकता बढ्दै गएको छ र यहाँहरूले सबैले यसलाई स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद। एक मिनट बढ्यो। अब हाम्रो न्युयोर्कको सबैभन्दा सुहाउने चिज भनेको यही फोरममा छ, किनकि जोसुकैले आयोजना गरे तापनि विषयवस्तु र तर्कले जब ठम्याइन्छ, दल जाति लिङ्ग विशेष नभनिकन हामी उपस्थित भएर यति राम्रो सभामञ्च बनाउनलाई चाहिँ हाम्रो नेताद्वयहरू लगायत अरूको यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ छ भनेर सुनेको थिएँ, आज प्रमाणित गरिदिनु भयो। त्यसैले सबै सबै सङ्घ संस्था राजनीतिक दलका जो भातृ सङ्गठन हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्दछु। अब अर्को कुरो एउटा पोइन्ट छ। अर्को कुरो चाहिँ नारायण ग्यानी सरले जुन एउटा डाइमेन्सनमा गैर आवासीय नागरिकतालाई उहाँले एप्रोच गरिदिनु भयो भनेर जो संसारभरि एउटा प्रशंसा भइरहेको छ। अब म चाहिँ यो मञ्चबाट गोर्खाकै भएको हिसाबले यो मञ्चबाट के भन्छु भने अब डिफेन्सको त यति चर्चा छ, अब गोल हान्न बाँकी छ। गोल हान्नेमा तपाईँले अभियानको लिडरसिप गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि तपाईँको काउन्ट हुन्छ। अब डिफेन्समा मात्रै गोलको कुनै काउन्ट नहुँदो रहेछ। गोल हान्नपट्टि हाम्रो सबैको साझा समस्या जो गैर आवासीय नागरिकताको लागि यहाँले पहल कदमी गरिदिनु हुनको निम्ति मेरो विनीत निवेदन र हामी सबै नेपालीको विनीत निवेदन चढाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद खनजी। अब यसपछि म विलम्ब नगरिकन मन्तव्यकै क्रममा आग्रह गर्दछु प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष सञ्जय थापाज्यूलाई।
धन्यवाद सञ्चालकज्यू। कार्यक्रमका सभापति गोर्खाली समाज न्युयोर्कका अध्यक्षज्यू, यहाँ उपस्थित रहनुभएका आज यस कार्यक्रमका नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ उपाध्यक्षज्यू, डायसमा आसीन महावाणिज्य दूत, अवैतनिक महावाणिज्य दूत र उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय न्युयोर्क र न्युयोर्कबाट भन्दा बाहिरबाट पनि आउनुभएको छ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज गोर्खा समाजले विषय राम्रै राखेर यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। हामी सबैको सरोकारको विषय, हामी प्रवासमा छौँ। प्रवास घरवासबाट दिनका दिन प्रवास जाने क्रम बढ्दो छ। हिजो अस्तिसम्म अमेरिकामा कि लास जान्छ कि सास जान्छ भनेर आउने क्रम पनि व्यापकै थियो। अहिले चाहिँ त्यो क्रम अलि रोकियो होला सरकारको नीति परिवर्तन भएपछि। तर यो क्रम अमेरिकामा रोके पनि अहिले युरोपका धेरै देशहरू स्पेन, पोल्यान्ड, क्रोएसिया, रोमानिया जस्ता देशहरूमा हिजो यहाँ जसरी फ्लो हुन्थ्यो त्योभन्दा धेरै फ्लो भइरहेको अवस्था छ। अनि प्रवासमा दिन प्रतिदिनको बढ्दो जनसङ्ख्या अनि धेरै नेपालीहरूको अहिले राजनीतिको, नेपालमा जति चाहिँ राजनीतिक चासो र राजनीतिक सरोकार छ त्योभन्दा धेरै अहिले प्रवासमा पनि छ। र प्रवासमा नेपालका नेताहरू साँच्चीकै राजनीतिक हिसाबले निर्वाचनमा मतै मात्रै पनि सङ्कलन गर्ने हिसाबले आफ्नो पार्टीका कार्यक्रम नीतिहरू लिएर यहाँ प्रचार प्रसारका हिसाबले आउने क्रम पनि बढ्दो नै छ। केही दिन अगाडि भर्खरै रासोपाको सांसद आउनुभएको थियो, लाग्छ मलाई पूर्वदेखि पश्चिम सात आठवटा स्टेटमा उहाँले कार्यक्रम गरेर जानुभयो। त्यसपछि अहिले हाम्रो माओवादीको नेता कमरेड यहाँ आउनुभएको छ, उहाँले पनि क्यालिफोर्नियादेखि बोस्टनसम्म यस्तै कार्यक्रमहरू गर्नुभएको छ। अनि नेताहरू यहाँ आउने क्रम पनि जारी राख्ने अनि आफ्नो कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू र यहाँबाट चाहिँ मतैका हिसाबले पनि प्रभाव पार्ने किसिमका विचारहरू व्यक्त गर्दै जाने, तर प्रवासमा भएको के हो त समस्या भन्ने बारेमा सुन्ने र मात्रै बस्ने अनि नेपालमा गएर कार्यान्वयन गर्नै नसक्ने। लाग्छ प्रवासमा आउँदा सबै नेताहरूले अब हाम्रो कुरा त भोलि नै पो हामीलाई प्राप्त गराइदिनुहुन्छ कि, यहाँको माग त भोलि पर्सि नै चाहिँ माग पूर्ति हुन्छ कि भन्ने हामीलाई लाग्छ। मैले इभन एउटा दुईटा नेतालाई मात्रै भनिनँ, इभन प्रधानमन्त्रीज्यू नै यहाँ आउनुभएको थियो सेप्टेम्बरमा। हामीले प्रधानमन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ, हामीले एकदम उत्साहित भयौँ। हामीले अब यो केही दिनपछि नै यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने हामीलाई लाग्यो। तर यहाँबाट नेपाल जाने बित्तिकै यो प्रवास प्राथमिकता चाहिँ बढ्दो रहन्छ। फेरि प्रवासमा आउँदाखेरि सायद बस्न, घुम्न, खान यी सबै कुराको आवश्यकताले पनि होला नेताहरूले अलिअलि यहाँका कार्यकर्ताहरूलाई, यहाँका समाजलाई, यहाँका कार्यकर्ताहरूलाई खोज्ने अनि नेपाल गइसकेपछि त्यसको आवश्यकता भएन। कतिपय नेताहरूले त म सुन्छु प्रवासमा दुई चार दिन मोटरमा घुमफिर गराएर मिठो मिठो खुवाएर पठायो, नेपालमा गएर चिन्दै चिन्नुहुन्न, त्यो समस्या पनि धेरैको छ भनेको मैले सुन्छु। त्यस कारणले कृपया तपाईँहरू पटक पटक सत्तामा गएको पार्टीका नेताहरू हुनुहुन्छ, पटक पटक फेरि सत्तामा आउने सम्भावना भएका नेताहरू हुनुहुन्छ, देशको शीर्षस्थ नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूले यो देशको प्रवासीहरूको आवश्यकतालाई महसुस नगर्ने र यी यस्ता किसिमका नाराहरू राष्ट्र विकासका लागि प्रवासीका भूमिका भन्दै तपाईँहरूको ठुलो भूमिका छ भन्ने, विदेशी लगानी हामी नेपालमा भित्र्याउनु पर्यो भन्दै विदेशमा आएर भाषण गरेर मात्रै केही हुँदैन। सबभन्दा ठुलो कुरो विदेशमा आएर भाषण गर्नुभन्दा विदेशीहरूले पाउने सुविधाका बारेमा तिनले त्यहाँ नेपालमा लगानी गर्न सक्ने, नेपालमा सहज आउने बस्न सक्ने वातावरण तयार गरिदिने हो भने यी सबै कुराहरू गर्नै पर्दैन। हामीले पनि माग्नै पर्दैन, भन्नै पर्दैन। हामी सबै हामीले सकेको प्रवासमा बसेर जे ज्ञान सिप हामीले आर्जन गरेका छौँ त्यो नेपालका लागि हामी प्रयोग गर्न चाहन्छौँ, आतुर छौँ। तर दुःख गरेर कमाएको सम्पत्ति त्यसै चाहिँ फालियो, फाल्ने त्यसै खेर जाने गरेर चाहिँ कसैले गर्दै गर्दैन। अब अहिलेसम्म हिजो हतार हतारमा एनआरएनको कन्भेन्सन हुँदै गर्दाखेरि कन्भेन्सनको भोटिङ चल्दै थियो भोलिपल्ट, आज हतार हतारमा प्रधानमन्त्री कार्यालयमै बोलाएर नागरिकता बाँडियो। धेरै एनआरएनहरू खुसी हुनुभयो, उत्साहित हुनुभयो, नागरिकता पायो भनेर। दुई चार दिनपछि बुझ्दै जाँदा त्यो साँच्चीकै कागजको खोस्टे रहेछ भन्ने बुझिँदै गएको। अनि मलाई के लाग्यो मनमा भने प्रधानमन्त्रीलाई पनि मैले मेरो पाला दिएँ भन्नु परेको, एनआरएनका नेताहरूलाई पनि हाम्रो पालामा हामीले लियौँ, यति माग पुरा गरायौँ भन्नु परेको। ऐनमा के छ, कानुनमा के छ, यो कागज लिएपछि के हुन्छ, सहज असहज के छ भन्ने कुरा न एनआरएनले हेरेको न सरकारले हेरेको। अहिले पछुताउनु भएको छ। अब नेपालमा हिजो त इलिगलै भए पनि हिजो प्राप्त गरेर नागरिकता प्रयोग गरेर नेपालमा सबै आर्थिक कारोबारहरू चलिरहेकै थियो। कानुनले 5 वर्ष कैद र 6 महिना जेल सजाय भनेर लेखिएको छ क्यारे, त्यति हुँदा पनि रिक्सै लिएर पनि हिजो गतिविधि त भएकै थियो। अब आज भएको हिजो भएको गतिविधि हुन सक्ने कागज बुझाइहाल्यो। अब आज गतिविधि हुन सक्ने कागज खल्तीमा छ अनि यहाँ सबैलाई समस्या परेको छ। अनि कसैले एनआरएन कार्ड कहाँ लिने के हुन्छ त्यसले भनेर सोध्नुहुन्छ, कसैले के भनेर सोध्नुहुन्छ। त्यो समस्याहरूको बारेमा 2 वर्ष भयो त्यो समस्या पनि छ भन्ने कुरा हो। सबैजना सरकारमा हुनुहुन्छ। हाम्रो देशमा कस्तो एउटा नीति चलन चल्यो भने केही चिज भयो सकारात्मक कुरा भने मैले गरिदिएको भनेर लिने घोडबाजी चाहिँ एकदमै व्यापकै चल्ने, सरकारमा बस्नेहरू पनि चल्ने, पब्लिकहरू पनि चल्ने। हामीले पहल गरेर पाइयो हामी पनि भन्ने, सरकारले पनि हामीले दियो तिमीहरूलाई भन्ने। तर जब त्यो नकारात्मक स्थितिमा पुग्छ त्यसले केही फाइदा हुँदैन, सबैजना मौन रह्यो। आखिर के थियो र? राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिने भन्ने संविधानमै उल्लेख थियो। 2072मा संविधान बन्यो, आज चाहिँ के अरे 10 वर्ष पुरा हो, 82को मध्ये मध्ये भयो। यो बेलासम्म गैर आवासीय नेपालीहरू कतिचोटि गयो होला, कतिचोटि कसले करायो होला, राजनीतिक पार्टीका कार्यकर्ताका हैसियतले पनि हामीले आफू आफूले जानेका चिनेका ठाउँमा गएर कतिचोटि भन्ने होला, तर अहिलेसम्म कहीँबाट भएन। कुरा गर्दा सधैँभरि सबैजना मक्ख गुलियो मिठो बनाएर राखिदिनुहुन्छ, भोलिपल्ट केही हुन्न। मैले अस्ति म अप्रिलमा नेपालमा थिएँ, मैले आफ्नै पार्टीका नेताहरूसँग यी सबै कुराहरू गरेर मैले फाइनली के भनेर आएको भने अब यो नागरिकता माग्न चाहिँ म चाहिँ आउनु है, अब भन्दा मलाई चाहिँ चाहे पनि होइन वास्तवमा, तर म जुन भूमिमा बस्छु, जुन भूगोलमा बस्छु, त्यो पिपलको राइटको लागि मैले नबोलिदिने म यहाँको के सामाजिक अभियन्ता हुँ भन्ने मलाई मनमा लागेको हुनाले मैले त्यो अभियानका लागि म आफू क्रियाशील पनि भएको। तर जति कराउँदा जति भन्दा पनि नहुने विषय अब के कराइराख्नु, के भनिराख्नु भन्ने लागेर अब यो नागरिकतै माग्नेलाई नागरिकता देऊ भनेर चाहिँ म चाहिँ आउनु है भनेर म आएको। त्यस कारणले अब सक्नुहुन्छ भने तपाईँ पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, मैले अघि पनि भने प्रधानमन्त्री हुनुभयो, भोलि मौका पऱ्यो प्रधानमन्त्री हुनुहोला, देशको चाहिँ सबै कुराको बागडोर जिम्मा लिनु पनि होला। सक्नुहुन्छ र हुन्छ भने हामीलाई तिथि मिति र परेका अप्ठ्याराका कुराहरू यसरी समाधान गर्ने भनेर ठ्याक्कै भन्नुहोस्। होइन यो प्रवासीलाई केही पनि दिनु हुँदैन, हामी दिँदैनौँ भन्नुहुन्छ भने ठिकै छ। हामीले हाम्रो लागि चाहिँ भन्दा पनि हामी त देशको लागि यो चाहिएको भन्छौँ। हामी चाहिँ तपाईँहरूलाई हामीले धेरै कुराहरू भनिराख्नै पर्दैन। छिमेकी दुईटा राष्ट्र इन्डिया र चाइनालाई मात्रै हेर्ने हो भने प्रवासीको कति भूमिका छ राष्ट्र निर्माणमा भन्ने कुरा तिनीहरूको इतिहास हेर्दा पनि बुझिन्छ। हामी प्रवासमा रहेको सम्पत्ति जे आर्जन गर्यौँ त्यो हामी नेपालमा रहन्छौँ। इभन कोही कर्मचारीका रूपमा जागिर खाएर यहाँ बसेका छन् भने पनि रिटायरमेन्टमा नेपाल गएर यहाँ पाउने सेवा सुविधा नेपालमा बसेर प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले पनि लाग्नुभएको छ। सम्भव सायदै पनि अमेरिका, युरोप र चाहिँ अस्ट्रेलियामा 15,000 20,000 20 लाखभन्दा बढी नेपाली छन् होला। 1 लाख नेपाली रिटायरमेन्टमा रोजगारी गरेर बस्नेहरू रिटायरमेन्ट नेपाल गयो भने एभरेजमा $2000 मात्रै तिनीहरूले मासिक चाहिँ ड्र गर्छन् भने पनि 2000 इन्टु 1 लाख, 1 लाख इन्टु कति हो नेपालीले गुन्दाखेरि कति हुन्छ, नेपालको बजेटभन्दा धेरै हुन्छ। अहिले रेमिटान्सले धानिएको देश भोलि यही प्रवासीको चाहिँ विदेशमा आर्जन गरेको सेवा सुविधाले धान्ने परिस्थिति पनि निर्माण हुन सक्छ। तर यो कुराहरू अब हाम्रो सरकारलाई हामी बुझाउनै सक्दैनौँ, हाम्रो देशका नेताहरूलाई हामी बुझाउनै सक्दैनौँ। जति भने पनि हामी उहाँहरूले बुझ्दै बुझ्नुहुन्न। नेपालको नागरिकता लिनको लागि त हामी प्रवासीलाई केही गाह्रो छैन नि त। हामीले छोडेर गइयो, यहाँ नागरिकता प्राप्त गर्ने व्यक्तिले नागरिकता छोड्नुभयो भने भोलिपल्टै नागरिकता पाइँदो रहेछ। रवि लामिछाने नै त्यसको उदाहरण हुनुभयो। नागरिकता पाउने कुरामा त कुनै अप्ठ्यारो भएन, तर विदेशमा बसेर पनि, नेपालमा बसेर पनि विदेशको सेवा सुविधा पाउन सक्ने गरी हुँदा त देशलाई पनि फाइदा हो, स्वयं त्यो व्यक्तिलाई पनि फाइदा हो। यो तर्फ हामी किन उन्मुख नहुने? यो अहिले चाहिँ हामी गैर आवासीय नेपाली नागरिकताको मात्रै हामी डिपेन्ड गरिरहेका छौँ। तर म त के भन्छु भने यो वंशजको नागरिकता निरन्तरता हुनुपर्छ। वंशजको नागरिकता निरन्तरता हुँदाखेरि नेपाल राष्ट्रलाई फाइदा छ। त्यस कारणमा फाइदा छ कि लाखौँ करोड डलर चाहिँ मासिक नेपालमा भित्रिने सम्भावना रहन्छ। यहाँ अमेरिकामा $2000 लिएर रिटायरमेन्टमा मान्छेले राम्रो गुजारा गरेर बस्न सक्दैन। अनि बुढेसकालमा नेपालको जस्तो सामाजिक जीवन, नेपालको जस्तो धर्मकर्म मन्दिर, मठ मन्दिरहरू जाने परिस्थिति यहाँ छैन। सबै केटाकेटी चाहिँ जागिर खान जान्छन्, बुढाबुढी चाहिँ घरमा एक्लै बस्ने अथवा चाहिँ यहाँ होम केयरमा बस्नुपर्ने परिस्थिति हुन्छ। त्योभन्दा बेटर नेपालमा गएर बस्न सक्छन् मान्छेहरू, त्योभन्दा बेटर जीवन नेपालमा पाउन सक्छन्। त्यो बेलामा 2000 रुपियाँ मासिक चाहिँ पाउने गरी चाहिँ $2000 मासिक पाउने गरी नेपाल बस्यो भने नेपालमा चाहिँ शानदारको जीवन बित्छ, तर अमेरिकामा गुजारा हुँदैन। त्यसकारण मान्छेले चाहिँ त्यो बेलामा बेटर लाइफ कहाँ हुनसक्छ भन्ने बारेमा चुज गर्छ। मैले सुनेको यहाँ सोसल सेक्युरिटी अफिसमा पनि कम आम्दानी हुने, रिटायरमेन्ट कम आम्दानी हुने मान्छेहरूलाई चाहिँ तर सस्तो देश खोजेर जान, त्यहाँ तँलाई सहज हुन्छ अरे भन्छन् रे भन्ने मैले सुनेको। त्यस कारणले त्यो वातावरण बनाउनुको लागि चाहिँ साँच्चै नेपालीहरू चाहिँ प्रतिबद्ध हुने हो भने, नहुने हो भने अहिले युवा मात्रै विदेशी भन्ने चिन्ता छ, देश गाउँ गाउँमा युवा छैनन्, खाली छन् भन्ने मात्र चिन्ता छ। लेखेर राख्नु होला, 20 वर्ष, अबको 20 वर्षमा वृद्ध पनि नेपालमा कोही पनि हुँदैन। किनभने वृद्ध अवस्थामा बाबाआमालाई संरक्षण दिन त सबैले जरुरी छ। यदि नेपालमा म जान सकिनँ भने वृद्ध अवस्थामा मैले मेरो बाबाआमालाई यहीँ अमेरिका ल्याउन पऱ्यो नि, फेरि अमेरिकामा सुविधा पनि छ, आफ्नो बाबाआमालाई चाहिँ सिफारिस के अरे स्पोन्सर गरेर ल्याउन पनि सकिन्छ। त्यस कारण म आएँ, मेरो छोराछोरी त हिजै आए, अब भोलि मेरो बाबाआमा पनि आउने हो भनेदेखि अनि नेपालमा को बाँकी रहन्छ? अनि नेपालमा यो नेताहरू मात्रै, जनता बिनाका नेताहरू मात्रै, कार्यकर्ता बिनाका नेताहरू मात्रै बाँकी रहने दिन हुन्छ, हुनसक्छ। अब त्यस कारणले म एकदम हार्दिक साथ अनुरोध गर्न चाहन्छु, हामी देश छोडेर आयौँ, हामीलाई देश भनेको हामीलाई देशको प्रतिको हामीले माया, हामीले भावनामा यो मुखले बोलेर मात्र उद्गार गरेर तपाईँहरू सुन्न सक्नुहुन्छ कि हामी हनुमानले जस्तो छाती चिरेर हाम्रो भित्र नेपाल छ भनेर हामी देखाउन सक्दैनौँ। तर साँच्चै नेपाललाई चाहिँ बनाउन चाहने र प्रवासीहरूको संलग्नता हुन चाहने हो भने अहिलेलाई संविधानले दिएको अधिकार गैर आवासीय नेपाली नागरिकता र भोलि संविधान संशोधन हुँदा नेपाली नागरिकताको निरन्तरता कायम गर्ने गरी संविधान संशोधन हुनुपर्छ। यदि भयो भने नेपालमा लगानीका कुराहरू, नेपालमा विदेशी मुद्रा भित्रिने कुराहरू र देशलाई समृद्ध बनाउने कुरामा अत्यन्त ठुलो बल पुग्न सक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अरू विषय अब यो राजनीतिक विषयका यहाँ कुराकानी छैन, सामाजिक संस्थाले आयोजना गरेको कुरा, सामाजिक कार्यक्रम, सामाजिक कुराहरू मात्र होस् भन्ने चाहनुभएका हिसाबले उहाँले राख्नुभएको होला। भले म आफू एउटा राजनीतिक कार्यकर्ता भए तापनि मैले आज यति नै मात्रै कुराहरू राखेँ। राजनीतिक कुराहरूलाई अब मौका मिल्ला अब मौका मिल्दा उपप्रधानमन्त्रीज्यूलाई हिजो पार्टीको सँगै हुँदा हाम्रो नेता पनि हुनुहुन्थ्यो, दुई चारचोटि यहाँ हाम्रो इन्चार्ज पनि हुनुहुन्थ्यो, दुई चारचोटि फोनमा कुराकानी पनि भएको थियो। अब फेरि पार्टी फुट्यो, अब त्यसपछि सम्पर्क सम्बन्ध नै भएन। अब मैले हिजो पनि भने पार्टी जोडाउने कुरामा पनि हाम्रो भूमिका थिएन, पार्टी फुटाउने कुरामा पनि हाम्रो भूमिका छैन। हाम्रो लागि सबै नेताहरू आदरणीय हुनुहुन्छ। हामी यति मात्र शुभकामना भन्न चाहन्छौँ, तपाईँहरू मिल्नुहोस्, देश बनाउनुहोस्, हामीले के सहयोग गर्नुपर्ने, कहाँ गर्नुपर्ने, हामी त्यसको लागि तयार छौँ। यति मात्रै मेरो कुरा हो। धन्यवाद।
हस्, thank you. अत्यन्तै विषयलाई प्रश्नसँग राख्नुहुन्छ तपाईँले, त्यो चाहिँ मनपर्छ हामीलाई। आवाजमा पनि एक किसिमको बुलन्दी छ र दाइले भन्नुभएको कुराहरूको मर्म सार सबै नारायण काजी श्रेष्ठज्यूले टिप्नु भएको छ। पक्कै पनि त्यसका विषयमा केही मत आउँछ उहाँको तर्फबाट। म अब यसपछि अलिकति यहाँनिर सुरक्षा र यो रक्षा मामिलामा लामो समयदेखि कलम चलाउँदै आउनुभएका मित्र राधाकृष्ण तेउजाज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि आग्रह गर्दछु। प्रश्नहरू पनि यहाँ आइरहेका छन् प्रशस्त र ज्यादै महत्त्वपूर्ण प्रश्नहरू छ। यो सबैको सम्बोधन उहाँले गर्नुहुनेछ र प्रश्न पठाउनुहुँदा कृपया राजनीतिभन्दा अलिक फरक किसिमको पठाइदिनु भयो भने हाम्रो यो कार्यक्रमसँग सान्दर्भिक हुने थियो। Thank you.
कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय नेता नारायणकाजी श्रेष्ठज्यू, अब यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला यो कार्यक्रमको यो जे हामीले यहाँ राखेको छौँ अन्तर्क्रियाको शीर्षक, यसलाई मैले यो गोर्खालाई आफ्नै घर ठानेर एउटा कुरो के भन्न चाहन्छु भने यो कार्यक्रममा सत्तापक्षी दलको मान्यजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि यतातिर राखिदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने उहाँ हामीले जे कुरा उठान गरिरहेका छौँ त्यसलाई डेलिभरी दिने ठाउँमा काहीँ न काहीँ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नवराज सुवाल यहाँ हुनुहुन्छ, उहाँलाई पनि यतातिर देख्नु भएको भए राम्रो हुन्थ्यो भन्न चाहन्छु। अब म यो धेरै लामो कुरा गर्न चाहन्न, म तिनवटा कुरा गर्न चाहन्छु र यो वास्तवमा अर्को कुरा पनि अलिकति के भन्न चाहन्छु भने उहाँको कार्यक्रम भएको हुनाले अत्यन्त उत्साहका साथ म यहाँ आएँ र मैले यहाँ आयोजकलाई म हतपति यो कार्यक्रममा चाहिँ असान्दर्भिक रूपमा बोल्ने, समय लिने, म त्यस्तो गर्न चाहन्थेँ, मैले समय मागेर बोल्न मागेँ। किन भनेर भन्दाखेरि अहिले गणतन्त्रमाथि प्रहार भइरहेको छ, म एकदम गौरवका साथ म गणतन्त्रवादी हो भन्न चाहन्छु र त्यो गणतन्त्रमाथि प्रहार भइरहेका कतिपय नेताहरूका गतिविधिले छन् र नारायणकाजी श्रेष्ठ एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जसको कारणले हामीले चाहेको खोजेको गणतन्त्र ठिक छ, यसमा यस्ता पनि मान्छे छन्, नेताहरू छन् भनेर भन्ने हामीले ठाउँ पाएका छौँ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। खास गरेर तिनवटा कुरा म यहाँ जोड्न चाहन्छु। एक, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँ त्यस्तो गृहमन्त्री हुनुभयो जसले सुरुमा आफूले पाइरहेको सुविधा कटौती गरेर आशा चौको हुने जुन एकदम बदनाम गरेर गृह मन्त्रालय बदनाम हुने, जान मरिहत्ते हुने र गइसकेपछि गृहमन्त्री बदनाम हुने जुन थियो त्यसलाई डे वानमा उहाँले क्यान्सल गर्नुभयो। त्यो एउटा धन्यवादको कुरा छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। म सुरक्षाको विषयमा उहाँले अघि यहाँ पनि भनिसक्नुभयो, म निरन्तर त्यसको अध्ययन पनि गर्ने, त्यसमा कलम पनि चलाउने मान्छे भएको हुनाले यो पनि गर्वको साथ भन्न सक्छु कि उहाँ त्यस्तो गृहमन्त्री हुनुहुन्छ इतिहासको जसले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सङ्गठनमा कमसेकम सरुवा बढुवामा आर्थिक चलखेल बन्द गर्नुभयो। म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। एउटा ऐतिहासिक कुरा हो, भन्दा सानो छ, हामीले पनि हेर्दै बुझ्दै जाँदा एकदम चाहिँ उस गर्नु उहाँकै पालामा अत्यन्त नेपाल प्रहरीका राम्रा मान्छेहरूले राम्रो ठाउँमा बस्न पाए होइन, मानव स्रोतदेखि सिआइबीदेखि मेट्रोसम्म अथवा कतिपयले म राम्रो भन्नुमा झुक्काएर पनि बस्न पाए होला नि, त्यो उहाँले थाहा पाउनु भएन। तर जो राम्रो छन् भन्ने भए तिनीहरूले ठाउँ पनि पाए, सरुवा पनि पाए, बढुवा पनि पाए र त्यो एउटा उदाहरण उहाँले सेट गर्नुभएको छ। यो उहाँबाट अरू धेरैले सिक्दै जाउन् भन्ने हामी सबै कल्पना कामना पनि गरौँ भन्ने म भन्न चाहन्छु। जहाँसम्म गैर आवासीय नागरिकताको विषय छ, म चाहिँ यसमा मेरो अलिकति फरक के छ भने हामीलाई नेपाली नागरिक भनेको पनि छैन, यति जे अधिकार हामीलाई दियो त्यो अधिकार चाहिँ खालि कानुनी रूपमा संस्थागत गरिदिनुपर्ने चुनौती छ। त्यो चाहिँ उहाँले कोसिस डेफिनेटली गर्नुहुन्छ होला भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र उहाँले आफूले पाएको जिम्मेवारीमा जुन ढङ्गले सबैलाई गर्व लाग्ने काम गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु र यो बोल्ने अवसर दिनुभयो म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you Radhakrishna तेउजाजी। र अवश्य नै यो सुशासनको सवालमा उहाँले गर्नुभएका कदमहरूको विषयमा प्रशंसा नै छ। म चाहिँ एकपटक एबीसी टेलिभिजनको लागि एउटा इन्टरभ्यू रेकर्ड गर्न उहाँ ललितपुर बस्नुहुन्थ्यो होइन, त्यति बेला त्यहाँ गएको थिएँ। उहाँको घरमा त्यो गेटमा पुग्ने बित्तिकै विभिन्न विश्वका चर्चित राजनीतिक कर्मीहरू, त्यसै गरी विद्वानहरूको, दार्शनिकहरूको महान वाणीहरूलाई उहाँले कोटहरूलाई त्यहाँ साइन बोर्ड बनाएर राख्नु भएको रहेछ। त्यो देख्दा चाहिँ निकै छक्क परेँ। म तत्कालीन समयका प्रायः सबैजसो नेताजीहरूको घर पुगेको थिएँ र त्यो खालको नोटिसहरू चाहिँ मैले गर्न पाइनँ। अनि उहाँले त्यो सबै ठाउँमा, घरमा छिर्ने गेटमा, भित्र फुलबारीमा, अनि घरकै भित्ताहरूमा, आफू बस्ने मिटिङ कक्षमा, र हामीले इन्टरभ्यू गऱ्यौँ एउटा कक्षमा, त्यहाँ उहाँले Martin Luther King, Nelson Mandela, Mahatma Gandhi लगायतका वाणीहरू जसले मुलुक र जनताप्रति उत्तरदायी हुनलाई सधैँ घचघच्याइरहने खालका आशयका महान वाणीहरू उहाँले राख्नु भएको छ। र त्यो देख्दा मैले त्यति बेला भनेको थिएँ, यो सबै कुराहरू जे म देखिरहेको छु, पढिरहेको छु, यसले जे भाव व्यक्त गर्न सकेको छ त्यसलाई तपाईँले निजी जीवनमा सधैँ लागू गर्न सक्नुहुन्छ। त्यति बेला सत्तामा हुनुहुन्थेन र यो सङ्घर्षको बेलामा सत्ता बाहिर रहँदा त सबै मान्छे सादगी देखिन्छ, नीतिवान देखिन्छ, नैतिकवान देखिन्छ, आस्थावान देखिन्छ। तपाईँले यो कायम गर्नुहोला त भोलिका दिनमा यो परिस्थिति अर्को आएपछि भनेर सोधेको थिएँ प्रश्नमै, रेकर्डेड नै छ त्यो। उहाँले चाहिँ कुनै दिन म एउटा विचलित भयो भने मलाई यही इन्टरभ्यू देखाएर कोरा हाल्नु होला भन्नुभएको थियो होइन। त्यो शब्द त त्यति बेला एउटा राजनेताका कारणले भन्नुभयो, तर उहाँ त्यसमा अहिले पनि सलाम गर्ने योग्य पात्र हुनुहुन्छ। यो कायम गर्नु म फेरि पनि त्यही दोहोऱ्याउन चाहेँ। अब यसपछि आफ्नो मन्तव्यका लागि म नेपाली जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विश्वजीलाई हार्दिक आग्रह गर्दछु। विश्वजीको पनि 2084मा नेपालमा जाने र त्यहाँको राजनीतिमा सक्रिय रूपमा सहभागी हुने योजना अन्तर्गत हिँडिरहनु भएको छ विगत केही वर्षदेखि। उहाँलाई म यही मञ्चबाट त्यसको लागि बधाई पनि भन्छु।
Thank you किरणजी, तपाईँले घोषणा गरिदिनु भयो, अब त जानै पर्ने हुन्छ। आज गोर्खा समाज अमेरिकाद्वारा आयोजित यो कार्यक्रमका अध्यक्ष आत्मीय मित्र ओम विश्वकर्माज्यू र जसको लागि यो कार्यक्रम आयोजना गरिएको छ नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री र गृहमन्त्रीज्यू आदरणीय नारायण काजी श्रेष्ठज्यू, यसरी कन्सुलेट जनरल हाम्रो भण्डारीजी र हाम्रो अवैधानिक दूत हाम्रो विसीजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्युयोर्कमा रहनुभएका लामो समयसम्म यो संसदका लागि काम गरिरहनुभएका र मुलुकको लागि धेरै काम गरिरहनुभएका धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। सबैको नाम लियो भने लामो हुन चाहन्छ। एकमुष्ट रूपमा सबैलाई म जय नेपाल भनेर नभन्न चाहन्छु। जय नेपाल। आज वास्तविक मलाई लाग्छ यो म 24 वर्षको उमेरमा अमेरिका आएको थिएँ र आज तपाईँहरूको अगाडि यो पुरा कपाल सपाल खोलेर कालो कालो मात्र भएको उभिरहेको छु। र यही संस्कार चाहिँ सुरुदेखि नै हामीले के होइन, एउटा पोलिटिकल कार्यकर्ता, एउटा सोसल एक्टिभिस्ट भएको नाताले हामीले एउटा यो संस्कार बसाउनुपर्छ भन्ने कुरा म सुरुका दिनदेखि संस्कार कुरा गर्छु। जहिले पनि कुनै पनि दलको नेताहरू आउँदाखेरि हामीले बाइकाट गर्नु पर्दैन। डिफ्रेन्सेसहरू छ भने त्यहाँ गएर भन्न सकिन्छ, त्यहाँको कुरा राख्न सकिन्छ भन्ने कुराको संस्कारको लागि मैले जहिले पनि यो कुरा गर्थेँ। र अस्ति मलाई प्रदीप श्रेष्ठजीले भन्नुभयो, नारायण काजी काका आउँदै हुनुहुन्छ, आनन्दजी के गर्ने हो भन्नुभयो। मैले कार्यक्रम राख्नु हामी सबै आउँछौँ भनेको होला, केही पनि कन्डिसन थिएन आउने, हामी सबै आउँछौँ। सञ्जयजीहरू आउनुहुन्छ, प्रवासी मञ्चको अरू साथीहरू आउनुहुन्छ, एनआरएनका साथीहरू आउनुहुन्छ, सबै आउँछ। किन एउटा संस्कार हो, यो कल्चर हो। आज गोर्खा समाजले सामाजिक संस्थाहरू खोलेको, यो नारायण काजी श्रेष्ठले ल्याएर राजनीति गर्यो भन्नु पनि जरुरी छैन। सबै समाजले स्पष्ट रूपमा जुनसुकै दलका नेताहरूले गयो भने तपाईँ आउनुहोस्, आफ्नो तपाईँका यहाँका साझा मुद्दा, साझा समस्याको बारे कुरा राख्नलाई एउटा साझा प्लेटफर्म बनाउनलाई कुनै पनि संस्थाहरूले आत्तिनु पर्ने कारण छैन केही पनि। तर यहाँ त्यो खालको संस्कार छैन। म सुरुका दिनदेखि त्यही संस्कार बसाउनुपर्छ भन्ने कुरा लागेको थियो। पोहोर साल पनि सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको साधारण सभामा आउँदाखेरि संयुक्त राष्ट्रसङ्घको साधारण सभामा कुनै पार्टीको अध्यक्ष आउँदैन, त्यो देशको प्रधानमन्त्री आउँछ, देशको परराष्ट्र मन्त्री आउँछ। पोहोर सालको घटना तपाईँलाई थाहा छ, लज्जास्पद घटना हो। अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले कालो झन्डा देखाउने भनेर कार्यक्रम रद्द गर्ने भन्यो, त्यो कसको बेइज्जत भयो? केपी ओली या परराष्ट्र मन्त्री आउँदै बेइज्जत भएन, त्यो देशको बेइज्जत भयो, मुलुकको बेइज्जत भयो। सुरुका दिनदेखि माधव नेपाललाई कालो झन्डा देखाउनेदेखि लिएर बाबुराम भट्टराईलाई कालो झन्डा देखाउने त्यो सबै कुराको विरोध गरेर मैले प्रधानमन्त्री हुँदाखेरि कुरा भयो, पार्टीको नेता हुँदाखेरि हुनसक्छ, कुरा हुनसक्छ, तर कुनै पनि परराष्ट्र मन्त्री या प्रधानमन्त्री यो देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्लेटफर्ममा कन्ट्रीको रिप्रेजेन्ट गरेर आइरहेछ भने त्यो बेलामा चाहिँ हामीले अलिकति फराकिलोपन देखाउनुपर्छ। हामी यति ठुलो डेमोक्रेटिक कन्ट्रीमा बसिरहेको छौँ, यति ठुलो डेमोक्रेटिक मुलुकमा बसिरहेको छौँ, स्वतन्त्रता के हो भन्ने कुरा हामीले आफै उपभोग गरिरहेको छौँ। 26-27 वर्ष मै भइसक्यो देशमा बसेको भने हामीले त्यो कल्चर त हामीले देखाउन सक्नु पऱ्यो, त्यो संस्कार त हामीले देखाउन सक्नु पऱ्यो नि।
र गोर्खा समाज अमेरिकालाई म धेरै धन्यवाद दिन चाहन्छु। मैले यो सन्दर्भ जोड्न खोजेको कुरा के हो भने एउटा कल्चर हो। हामी म हिजो तपाईँको लस एन्जल्समा गएको थिएँ, ऋषिजीलाई आज यहाँदेखि हिजो जनसङ्घ समिति लस एन्जल्स च्याप्टरले भव्य पिकनिकको हाम्रो 43औं बीपी स्मृति दिवस थियो र कार्यक्रम राखेको थियो। त्यहाँ मलाई 12, 15, 1600 मान्छे, 1600 मान्छे थियो लगभग। सेलरोटी एकजनालाई एउटा सेलरोटी दिनु भनेर हात एकजना मान्छे त्यहाँ उभिरहनु भएको, वितरण गर्नुभएको छ। 1600 सेलरोटी ल्याएको सब सकियो भन्नु, जब एकजनालाई एउटा मात्रै सेलरोटी दिएको थियो भने त्यहाँ लस एन्जल्समा मैले हिजो त्यहाँ बोल्दाखेरि म चिफ गेस्ट भएर गएको थिएँ। त्यहाँ धेरै मान्छेहरू महानुभाव आउनुभएको थियो नेपालबाट पनि। त्यहाँ बोल्दाखेरि के भने लस एन्जल्सले एउटा उदाहरण कस्तो देखाएको छ भने यहाँ पोलिटिकल पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ताले गरेको कार्यक्रम भनेन नि त, सबैजना आएको थियो। एकले गरेको कुरामा अर्कोले जाने कम्युनिटीले राम्रो काममा सबैले हातमारी गर्नु संस्कार गर्नुपर्छ। र विशेष गरी गैर आवासीय नेपाली सङ्घको का एनआरएनका विषयमा होस् या तपाईँको हामीले तत्काल रूपमा भोगिरहेको गैर आवासीय नेपाली नागरिकताको विषयमा धेरै कुराहरू खगेन्द्रले भनिसक्नुभयो, सञ्जयजीले भनिसक्नुभयो, धेरै वक्ताहरूले भनिसक्नु, त्यो कुरालाई फेरि रिपिट गर्न चाहदिनँ। तर हाम्रो उप प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, गृह मन्त्रालय पनि सम्हालिसक्नु भएको र परराष्ट्र मन्त्री सम्हालिसक्नु भएको एउटा नेता भएको नाताले एउटा कुरा, जुन नागरिकता हामीले प्राप्त गरेका छौँ, राजनीतिक अधिकारभन्दा बाहेक जुन नागरिकता प्राप्त गरेका छौँ, त्यो नागरिकता यति लामो किन समय लिइरहेछ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा किन यति लामो समय लिइरहेछ भन्ने कुरामा धेरै अघि खगेन्द्रले धेरै कुरा बोलिसक्नु भएको छ। आफ्नै घर परिवारबाट, आफ्नै अंशिया दाजुभाइबाट, दिदीबहिनीबाट पनि मुद्दा खिरिरहनु छ आफ्नो साथीहरूले। यताको नागरिक यताको सरेन्डर गरिसकेको छ, नेपालको गैर आवश्यक नागरिकता लिइसकेको छ, अड्डाले त्यो नागरिकलाई चिन्दैन, जहाँ जाँदा पनि त्यो नेताले कुनै काम गर्दैन, जग्गा पास गर्न पाउँदैन। अघि खगेन्द्रले जग्गा बेच्ने कुराहरू किन्ने पनि समस्या के छ, किन्ने मान्छे पनि छन्, बेच्ने भने फेरि नेताले काम गर्दैन। खगेन्द्रले बेच्ने जग्गा सब बेच्दैछन्, सम्पत्ति त लान्छ भने त्यो कुरा रोकिन सक्छ फेरि, त्यो भएर किन्ने पनि छ भन्ने भन्नु पऱ्यो हामीले, किन्ने मान्छेहरू पनि छन्। यी सबै कुराहरूमा समस्या भोगिरहेको छ। र अर्को कुरा मैले बारम्बार एउटा कुरा मैले बोल्दाखेरि जहाँ पनि एउटा कुरा के उठाउँछु भने यो ग्रिन कार्ड र सिटिजनको विषयमा यो भिन्नता नेपालको संविधानले, गृह मन्त्रालयले, तपाईँ गृह मन्त्रालयको नेतृत्व गरिसकेको व्यक्ति भएकोले यो ग्रिन कार्ड र सिटिजनको बिचमा भिन्नता किन हाम्रो सरकारले हाम्रो संविधानले नबुझेको अहिलेसम्म? अमेरिकन नागरिकता लिइसकेको मान्छे, अमेरिकन पासपोर्ट लिएको मान्छे, नेपाली नागरिकता सरेन्डर गरिसकेको मान्छेलाई चाहिँ भोलिपल्ट तपाईँको गएर तपाईँको निर्वाचन कमिटीमा के अरे सिडिओ कार्यालयमा गएर अमेरिकन पासपोर्ट सरेन्डर गरेर भोलिपल्ट निर्वाचनमा भाग लिन पाउने, जो हामी जस्तो म जस्तो मान्छे, अहिले किरणजीले भन्नुभयो म 62 सालको संविधान, पहिलो संविधान सभाको निर्वाचनमै मलाई गिरिजाबाले टिकट दिन्छु, टिकट लानु भएको थियो त्यो बेला, त्यो कारण रोकियो। अहिलेसम्म म जस्तो मान्छे ग्रिन कार्ड लिएर बारम्बार 10-10 वर्षमा ग्रिन कार्ड रिन्यू गरिरहेको छु, नेपाली पासपोर्ट लिएर हिँडिरहेको छु। तर मैले गएर त्यहाँ भोलि निर्वाचनमा प्रतिस्पर्धा गर्नु पऱ्यो भने मैले 90 दिन पर्खिनु पर्ने। एउटा सामान्य कुरा हो। मैले एउटा जिम्मेवार पार्टीको एउटा नेता भएको नाताले, एउटा लगानी गरेको नेता भएको नाताले तपाईँलाई मैले भन्नु खोजेको के हो, मैले आफ्नो पार्टीमा यो कुरा बारम्बार बुझाउनु पऱ्यो। अस्ति भर्खर पनि हाम्रो गृहमन्त्रीज्यूलाई आदरणीय रमेश लेखकजीलाई यो कुरा गरेको थिएँ, परराष्ट्र मन्त्रीज्यूलाई यो कुरा गरेको थिएँ, हाम्रो पार्टीको सभापति हुनुहुन्थ्यो आदरणीय शेरबहादुर सभापति हुनुहुन्थ्यो। उहाँले भनेको यो चाहिँ यो नागरिकता र ग्रिन कार्डको विषयमा नेपालको संविधानमा यति ठुलो त्रुटि भएको छ, यसलाई सच्याउनु पर्यो। ग्रिन कार्ड भनेको ट्राभल डकुमेन्ट मात्रै हो। खगेन्द्र यही हुनुहुन्छ, 1984देखि यहाँ ल प्र्याक्टिस गर्नुभएको छ। Green card is only travel document. तपाईँ रिन्यू नगर्दाखेरि सदा समाप्त हुन्छ। र त्यसको लागि चाहिँ 90 दिन पर्खिनु पर्ने, हामीले कुनै नेपालको निर्वाचन प्रक्रियामा जाँदाखेरि होस् या तपाईँ अरू प्रतिस्पर्धा गर्दाखेरि सिटिजन भइसकेको मान्छे अस्ति रवि लामिछानेजीले के गर्नुभयो तपाईँको? आज जानुभयो काठमाडौँको सिटी कार्यालयमा उहाँले चाहिँ आफ्नो पासपोर्ट सरेन्डर गर्नुभयो, भोलिपल्ट चितवनमा गएर उहाँले चाहिँ उ गर्नुभयो, उम्मेदवारी के अरे निर्वाचन आयोगमा गएर उम्मेदवारी दर्ता गर्नुभयो। मैले भनिहालेपछि मैले त के भन्छ 90 दिन पर्खिनु पर्यो। यति सामान्य कुरामा पनि किन त्रुटि भएको छ, त्यो कुरालाई चाहिँ गरिदिनु म अनुरोध गर्न चाहन्छु। र विशेष गरी अघि हाम्रो विष्णुमाया परियार बहिनीज्यूले भनेको कुरा मलाई एक दुईवटा कुराहरू अलिक चित्त बुझेन। दलितको छोरी भएपछि नेपालमा सम्मानै छैन भन्ने कुरा सही होइन, त्यो गलत कुरा गर्नुभयो तपाईँले। नेपालमा कुनै पनि डिस्क्रिमिनेसन छ भन्ने कुरा नेपालको संविधानले ल्याएको छैन, अहिलेसम्म गरेको छैन। यो देशको आज पूर्व परराष्ट्र मन्त्री यहाँ मेल बसिरहनु भएको छ, करेन्ट फरेन मिनिस्टर त अहिले फिमेल हुनुहुन्छ। यो देशको दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे विद्यादेवी भण्डारी हुनुहुन्छ। ओन्चारी घरती मगर भन्ने कहाँ रोल्पा होइन, उहाँको रोल्पाको चेली सभामुख भइसक्नु भएको छ। सबैले तपाईँको अपर्च्युनिटी पाएछ। 2070 सालमा जारी भएको नेपालको विश्वको उत्कृष्ट संविधान छ। महिलालाई कहीँ पनि डिस्क्रिमिनेट गरेको छैन, जातको नाममा कसैलाई डिस्क्रिमिनेट गरेको छैन। त्यही हुनाले त्यो कसैलाई पनि कन्फ्युज गराउने खालको अन्तर्राष्ट्रिय मञ्चमा कन्फ्युज गराउने काम कसरी गर्नुहुन्छ हामीले? नेपालको संविधानमा महिलालाई जातको आधारमा कसै चेलीबेटीलाई डिस्क्रिमिनेसन गराएको छैन। होला कसैले अपराध गरे होला, अपराधिक गतिविधिमा गर्ने मान्छेलाई त कानुन छ, त्यहाँ कानुनले सजाय दिन्छ, तर संविधानले गरेको छैन। नेपालको संविधान अत्यन्त उत्कृष्ट संविधान छ। त्यो संविधानको रक्षा गर्नको लागि पनि म हाम्रो आदरणीय पूर्व प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सडकमा भिडले देशलाई अहिले डोराउन खोजिरहेको छ। तपाईँ हाम्रा गतिविधि गर्दाखेरि अघि सञ्जयजीले भन्नुभयो त्यो कामना म तपाईँहरूको मनोकामना पुरा होस्, फेरि तपाईँहरूको पार्टीको एकता होस्, नेपालमा दुईवटा मात्र फोर्स होस्, राइटिस्ट र लेफ्टिस्ट फोर्स मात्र होस् क्या। त्यही भएर कमसेकम गठबन्धन बारम्बार गर्नु पर्दैन। नेपालको संविधान यस्तो खालको छ, फेरि गठबन्धनमा फेरि कुन दलको कुन नेता कहाँ भेट्यो भन्ने कुरा थाहा छैन। फेरि कमसेकम दुईवटा फोर्स हो भने त स्पष्ट रूपमा प्रदर्शित हुन्छ नि, स्थानीय तहमा हुन्छ, प्रदेशमा हुन्छ, सङ्घमा हुन्छ। तपाईँहरूको पार्टी मिल्यो भने त हामी खुसी हुन्छ। वास्तवमा हामी कमसेकम दुईवटा फोर्स मात्र नेपालमा हुन्छ, यहाँ हुन्छ तपाईँको डेमोक्रेटिक रिपब्लिक भन्छ। अरू फोर्स त हुन्छ, सानो सानो फोर्स आउँछन् जान्छन्, तपाईँको कति टिक्छन् कति हुन्छ। हो हल्लामा दुर्गा प्रसाईले आओ आओ भनेर बोलाएर कतिसम्म जान्छन् मान्छेहरू, त्यो मान्छे कता जान्छन्, त्यस्तै खालको पार्टी जन्मिन्छन् आउँछन् जान्छन्, त्यो कुरा ठुलो कुरा भएन। तर मुलुकलाई कन्ट्रिब्युसन गरेको, योगदान गरेका पार्टीहरू, नेताहरूलाई हामी सबैले सम्मान गर्नुपर्छ। हामीले आफ्नो कुरा सत्यताका साथ राख्नुपर्छ। यही कुरा राख्दै म धेरै लामो बोल्न चाहन्न, धेरै समय लामो भइसक्यो। तपाईँ सबैजनाले आज उहाँसँग अन्तर्क्रिया गर्नको लागि उपस्थित हुनुहुन्छ। यो समय पनि तपाईँलाई बाँकी छोड्दै यो अवसर दिनुभएकोमा गोरख सुभाष अमेरिकालाई धन्यवाद दिन चाहन्छु। Thank you, thank you.
धन्यवाद आनन्दजी। एकदमै व्यवहारिक पक्षहरूलाई औँल्याउँदै उहाँले जसरी सामयिक विषयहरू राख्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु र पक्कै पनि प्रमुख अतिथिज्यूले धेरै कुराहरू नोट गर्नुभयो, मैले देखाएको छु। धेरै यो नागरिकताको मात्रै कुरा उठ्यो, हामी विदेशमा आउने बोक्ने पासपोर्ट होइन, म एउटा पासपोर्टको कुरा पनि उठाइहाल्छु। 3 वर्ष होइन 4 वर्ष जति अगाडि म चाहिँ क्रोएसिया गएको थिएँ, त्यहाँको नेसनल टिमको क्याप्टेन लुका मोड्रिचको एउटा डकुमेन्ट्री बनाउनुको लागि, उहाँको फ्यामिली स्टोरी बनाउनु। अनि जाग्रेबको स्टेसनबाट म पेरिस जानु परेको थियो, कामसाम सकेपछि पेरिस जानलाई त्यहाँ जाग्रेबमा बसेँ। एयरपोर्टमा एकजना पुलिस आउनुभयो, मलाई चाहिँ मेरो पासपोर्ट माग्नुभयो। अनि मैले दिएँ पासपोर्ट, हरियो नेपाली पासपोर्ट नै बोक्थेँ म त्यति बेला होइन, अहिले पनि त्यसमै छु, उहाँहरूको एउटै हो, सल्लाह गरेरै गएको नेपाललाई आनन्दजी र म। अनि पल्टाइ पल्टाइ हेर्नुभयो, मेरो लगभग त्यो 64 पेजको पासपोर्ट थियो जस्तो लाग्छ, सबै भरिदिएको थियो, त्यो टोटल्ली प्याक थियो कि यहाँ एम्बेसीले भिसा दिने बेलामा तिम्रो समय एउटा पेज मात्रै बाँकी छ, हेर हाम्रो इमिग्रेसन स्ट्याम्प चाहिँ कहाँ हान्छ त भनेर सोधेको थियो। र व्यक्तिगत चिन्जानका आधारमा त्यो एकजना साथीले चाहिँ गरिदिनु भयो, त्यो नत्र मलाई त्यो पनि सम्भव थियो। अनि उसले धेरैपल्ट पल्टाएपछि पनि मेरो भिसा चाहिँ देखेन, सेकेन्डको भिसै छैन, तिम्रो भ्यालिड भिसै छैन भनेर पुरानो पुरानो देखायो। So you are here with expired visa भन्छ के भन्छ होइन। मैले त चुप लगाएर बसिरहेँ, अब के नै गर्छ र, बढी भयो मैले फिर्ता पठाइदिन्छ। अनि निकै पछि उसले चाहिँ ल मलाई देखाउ त्यसो भए तिम्रो भिसा कहाँ छ भनेर भन्यो, मैले निकालेर देखाइदिएँ, सेकेन्ड लास्ट पेजमा थियो, हेऱ्यो। त्यसपछि अनि तिमी पेरिस चाहिँ किन जान लाग्यो भने म घुम्न जान लागेको, त्यहाँबाट म अर्को डेस्टिनेसनमा जान्छु भने उसले what is your next destination पनि, I mean final destination पनि सोध्यो, कहाँबाट आए पनि सोधेन, के पनि सोधेन, केही पनि सोधेन, खालि त्यो हरियो पासपोर्टको जजमेन्ट मात्रै गर्यो। र लास्टमा उसले मलाई सोधेको प्रश्न चाहिँ यति गजब लाग्यो मलाई होइन, कि हाम्रो पासपोर्टको हैसियत, हाम्रो राष्ट्रियताको हैसियत कति तल झरेको रहेछ। उसले अन्तिममा मलाई के सोध्यो भने how come you speak so nice English भनेर सोधेको थियो। एउटा हरियो पासपोर्ट बोक्ने नेपाली तैँले चाहिँ अङ्ग्रेजी चाहिँ कसरी जानिस् भनेर सोधेको उसले मलाई। अनि म चाहिँ छक्क परेँ, मैले उसलाई भने, you know, I was in 2009, that time your immigration said welcome to Zagreb, now you are humiliating me भनेपछि उसले के भन्दै थियो भने हाम्रो धेरै अघि सञ्जय दाइले उठाउनु भएकै प्रसङ्ग हो, धेरै दाजुभाइहरू आफ्नो किसिमको समस्याले त्यहाँ जानुहुन्छ, त्यहाँबाट ट्रान्जिट बनाएर अरू कन्ट्रीहरू जानुहुन्छ र त्यस कारणले मैले तिमीलाई अलिक भेन्डिङ गरेको हुँ भनेर उसले मसँग एपोलोजी त गर्यो। तर मैले समग्रमा चाहिँ के बुझेँ भने करिब यो 5-7 वर्ष 10 वर्ष यतातिर आएपछि हाम्रो पासपोर्टको पावर, राष्ट्रियताको यो हाम्रो छवि चाहिँ निकै तल परेको छ। यसलाई एकपटक फेरि राजनीतिक नेतृत्वले एकपटक एउटा योगदान दिनुपर्ने भएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। म त्यसको लागि आग्रह गर्दछु परराष्ट्र मन्त्रीज्यूलाई, पूर्व परराष्ट्र मन्त्रीज्यूलाई। अब यसपछि यो पूर्व परराष्ट्र मन्त्रीज्यूको अमेरिका भ्रमणको सवालमा यस्ता धेरै अन्तर्क्रिया र अरू कयौँ महत्त्वपूर्ण भेटघाट र छलफलहरूलाई सघन बनाउन ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका हाम्रा लस एन्जलस क्यालिफोर्नियाबाट पाल्नुभएका महावाणिज्य दूत, अवैतनिक महावाणिज्य दूत ऋषि ढकालज्यूलाई म आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु।
सभापति महोदय, चिफ गेस्ट माननीय पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री माननीय नारायण काजी श्रेष्ठज्यू, कन्सुल जनरल दधिराम भण्डारीज्यू, पूर्व सांसद नवराज सिलवालज्यू, खगेन्द्र विष्टज्यू, आनन्द विष्टज्यू, सञ्जय थापाज्यू, एनआरएनका जनरल सेक्रेटरी बीआर लामाज्यू, युएस प्रेसिडेन्ट सूर्य लम्सालज्यू, नेपाली समाजका आदरणीय सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू तथा पदाधिकारी साथीहरू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, नेपाली समुदायका अग्रज युवा साथीहरू र नेपाल प्रेमी शुभेच्छक महानुभावहरू र पत्रकार साथीहरू सबैमा हार्दिक नमन भन्न चाहन्छु। आजको यो विशेष कार्यक्रममा सहभागी हुन पाउनु मेरो लागि भाग्यको विषय हो। गोर्खा समाजद्वारा आयोजित यस प्रोग्राममा सामाजिक एकता र राष्ट्र प्रेमको भावना झल्किएको महसुस भएको छ। यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय नारायण काजी श्रेष्ठज्यू अमेरिका आउने क्रममा लस एन्जलस पहिला आउनुभएको थियो। लस एन्जलस आएपछि हामी यो प्रोग्रामहरूलाई अमेरिकाका विभिन्न सहरहरूमा, 12वटा विभिन्न सहरहरूमा यो प्रोग्रामहरू आयोजना भए र त्यो 12वटा सहरहरूको विभिन्न प्रोग्रामहरूमा नेपाली समुदायका विशिष्ट व्यक्तित्वहरू, सामाजिक संस्थाका अभियन्ता साथीहरू, सामाजिक अभियन्ताहरू र विज्ञहरू र लोकल गभर्मेन्ट लगायत विशिष्ट व्यक्तित्वहरूसँग प्रोफेसनलसँग भेटघाट भयो। करिब 20वटा मिटिङहरू उहाँले पुरा गरेर आजको यो अन्तिम प्रोग्रामपछि भोलि म नेपाल फर्किँदै हुनुहुन्छ। यसको लागि संयोजन गर्ने मौका पाएकोमा दिनुभएको म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको समकालीन राजनीतिमा एउटा विशिष्ट किसिमको भूमिका निर्वाह गर्नुभएको, राजनीतिक परिवर्तनको लागि एउटा अहम भूमिका निर्वाह गरेर ऐतिहासिक योगदान पुर्याउनु भएको, भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नै किसिमको एउटा अडान लिएर सुशासनको व्यवस्थाको लागि सधैँ लड्नु भएको र आफ्नो लागि होइन समाजको लागि र देशको लागि केही गर्नुपर्छ भन्ने भावनामा आफ्नै पार्टीभित्र पनि विपरीत मत राखेर सधैँ लडाइँ लडिरहने एक विशिष्ट राजनीतिज्ञलाई तपाईँ हामीले हाम्रो सामु पाएका छौँ र हामीले आशा पनि गरेका छौँ भोलिका दिनमा देशले केही पाउनेछ। र यो अवसरमा आज यहाँहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र उहाँका कुराहरू सुनेर हामीले आजभन्दा 12वटा पूर्व मिटिङहरूमा नेपाली समाजमा आएका सबै किसिमका सवालहरू, नेपाली समाजले गरेको प्रगति र यहाँबाट नेपालसँग नेपाली माटोलाई तपाईँहरूले कसरी जोड्न सकिन्छ भन्ने यी अभियानहरूमा आफ्नो छुट्टै भूमिका निर्वाह गर्दै आउनुभएका माननीय नारायण काजी श्रेष्ठज्यू र उहाँले देखाउनु भएको मार्गदर्शनमा समाजका विभिन्न व्यक्तित्वहरू अगाडि हुनुहुन्छ। उहाँहरूले उहाँहरूलाई अनुसरण गर्नुभएको छ र भोलिको दिनमा यो अवसर समाजले र देशले को बीचमा एक सहकार्यको भूमिका हुन्छ भन्ने हामीले आशा गरेका छौँ। समुदायका विभिन्न क्षेत्रमा आफ्नो विशेषता हासिल गर्नुभएका साथीहरू, म यहाँहरूलाई भन्न चाहन्छु, हामीले अहिले नागरिकताका इस्युहरूमा हामीले यो पाएनौँ त्यो पाएनौँको कुरा मात्रै गरिरहेका छौँ। वाणिज्य क्षेत्रको काम गर्ने म एउटा व्यापारी पनि भएको हिसाबले म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो अमेरिकामा बसिरहनु भएको छ, पहिला यहाँहरूले आफूलाई आफ्नो लक्ष्यमा एउटा दक्षता हासिल गर्नु, समृद्धि आफ्नो लागि पहिला हुन्छ। त्यस पछाडि तपाईँहरूले नेपाली माटोसँग जोडिरहने सत्कर्महरू गर्नुहोला र विशेष गरेर अमेरिका भूमिमा यति धेरै अवसरहरू छन्, नेपालमा पनि विभिन्न किसिमको हाम्रो वस्तु तथा सेवाहरू छन्। ती वस्तु तथा सेवाहरूलाई अमेरिकन बजारमा चिनाउने कोसिस यहाँले गर्नुहोला। त्यसको लागि नेपाली एम्बेसी र कन्सुल जनरल अफिसहरू छ, हामी त्यसको सहकार्य गर्न तयार छौँ। तपाईँहरूलाई कसरी त्यो क्षेत्रमा अगाडि बढ्ने त्यो हामी यहाँहरूलाई गर्न सक्छौँ र नेपालकै क्षेत्रमा पनि यहाँहरूले कोसिस गर्नुभयो भने अहिलेका लगानीका क्षेत्रहरू थुप्रै छन् आफ्नै लागि र अहिले जुन इस्युहरू गइरहेको छ नागरिकताको हिसाबले इस्युहरू छन्, त्यो इस्यु त भोलि पुरा होला नै। त्यहाँ कार्यविधिहरू बनिसकेपछि हामीले संयुक्त रूपमा त्यो लगानीहरू लैजान सकिएला, त्यो आफ्नो ठाउँमा छ। तर यति बेलालाई पनि हामीले विशेष गरेर आफ्नो आफ्नो क्षेत्रबाट टुरिज्मका सेक्टरहरूमा लगायत अरू कुनै क्षेत्रमा हाम्रो आफ्नो लगानी गरेर आफ्नो व्यक्तिगत रूपमा पनि केही गर्न सकिन्छ भने यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यो भाषण गर्ने टाइम अलिक धेरै छैन र मैले अरू धेरै पनि बोलिनँ, किनभने यहाँ टाइम हामीसँग एकदमै कम भएको हुनाले र हामीलाई प्रश्न उत्तरमा धेरै कुराहरू सोध्नुपर्ने भएको हुनाले मैले आज गोर्खा समाजलाई यहाँ विशेष धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण न्युयोर्कवासी साथीहरू, समुदायका विशिष्ट व्यक्तिहरूलाई धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छ। धन्यवाद।
धन्यवाद ऋषि ढकालज्यू। So very significant, important, short and sweet. यहाँको यो कार्यक्रमको सवालमा योगदानको लागि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी अब म विलम्ब नगरिकन मुख्य गरी हाम्रो प्रमुख अतिथिज्यूबाट सुन्ने चाहना छ हामी सबैको। विलम्ब नगरिकन न्युयोर्क नेपाली कन्सुलेट जनरल न्युयोर्कका कन्सुल जनरल दधिराम भण्डारीज्यूलाई म मन्तव्यको लागि आग्रह गर्दछु।
यहाँहरू सबैमा नमस्कार। आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका गोर्खा समाजका अध्यक्ष ओम विश्वकर्माज्यू, आजको प्रमुख अतिथि माननीय नारायण श्रेष्ठ प्रकाश, जो अहिले राष्ट्रिय सभाको सदस्य तथा नेपाल सरकारको पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री र गृहमन्त्री समेत भइसक्नु भएको छ। अत्यन्त सान्दर्भिक विषयमा यहाँहरूले यस क्विन्सको कम्युनिटी सभा हलमा यस छलफल कार्यक्रम आयोजना गरेर र नेपाली कन्सुलेटलाई पनि आमन्त्रण गरेर ठुलो गुण लगाउनु भएको छ। म विलम्ब नगरिकन हाम्रो किरणजीले मलाई एकदमै संक्षिप्त रूपमा भन्नुहोस् भन्नुभएको छ, तिनवटा कुरा मात्रै राख्न चाहेँ, अरू छलफलमै म अवसर मिलेमा म फेरि बोल्नेछु। यो आवश्यकता किन छ यस किसिमको छलफलको, यस किसिमको संवादको भन्दाखेरि राष्ट्रिय राजनीतिकमा लामो समयदेखि आफ्नो जीवन समर्पण गर्नुभएको र नीति निर्माण र विधायन प्रक्रियामा लाग्नुभएको राजनीतिज्ञहरू प्रवासमा आउँदाखेरि आफ्नो कुरो संक्षिप्त क्लिष्ट र क्लिष्ट रूपमा नभई संक्षिप्त र बुन्दे रूपमा बताएर विधान निर्माण प्रक्रिया, नीति निर्माण प्रक्रियामा त्यसलाई घुसाउन सक्नु नै हाम्रो प्रवासमा रहँदाको सफलता हो। त्यसपछि त्यसलाई कार्यान्वयनमा लैजान हामी जस्तो ब्युरोक्रेसीलाई पनि सहजता पुग्छ। त्यसै गरी अब आजको आवश्यकता के हो, हाम्रो प्रवासमा डायस्पोराले खेल्ने आवश्यकता के हो? समस्या छन् एनआरएनको नागरिकताको विषयमा, एनआरएनका यावत कुराहरूमा, जुन हिसाबमा विगतको 2 दशकमा नेपाली डायस्पोरा गुणोत्तर रूपमा वृद्धि भयो, तर सम्भावना पनि अथाह छन्, विशेष गरेर यो भूमिमा। अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने हाम्रो पर्यटनको क्षेत्रमा, व्यापारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र लगानीको क्षेत्रमा अमेरिका हाम्रो दोस्रो साथीदार भएर आएको छ। त्यसमा जोड्ने र त्यसमा काम गर्ने यहाँहरूले नै हो र त्यसको सहजताको लागि अहिले ऋषिजीले भने जस्तै हाम्रा अफिसहरू छन् विभिन्न ठाउँमा, हामी कम्युनिटीसँग सहकार्य नै गर्न तत्पर भएका छौँ। म आएको पनि भर्खरै 2 महिना भयो, मैले त्यो सन्देश दिन कोसिस गरेको छु। यहाँहरू जस्तै अग्रजसँग सम्पर्क, समन्वय र अन्तर्क्रिया गरेर। अब मैले तेस्रो कुरो भन्न चाहेँ, अब मेरो अफिस यहाँहरूको सेवाको लागि यहाँ नेपाल सरकारले खडा गरेको एउटा प्रतिनिधिमूलक संस्था हो र यहाँहरूको यावत समस्याहरू, यावत गर्न खोजेका यहाँहरूले नेपालको माटोमा, नेपालको मातृभूमिलाई गर्न खोजेको काममा यहाँको सम्भावनाहरूलाई समेटेर एउटा ट्यान्जिबल रिजल्ट ल्याउन म सधैँ मेरो अफिस तत्पर रहनेछ र नेपाल सरकारको तर्फबाट यहाँहरूको प्रतिनिधित्व गर्नुपर्ने, सेवा सहजता दिनुपर्ने र सहकार्य गर्नुपर्ने काममा मेरो ढोका सधैँ खुला रहनेछ। र यस किसिमको अन्तर्क्रियाहरू आगामी दिनमा पनि नेपालबाट आउने विधायकहरू, नीति निर्माता र राजनीतिक कर्मीहरूको बिचमा यसै गरी यस्तै हार्दिकताका साथ राखिदिनु भयो भने हामी कन्सुलेटको तर्फबाट पनि भरपुर सहयोग र यहाँहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ। बाँकी म अब थप नभनिकन अन्तर्क्रियाको चरणमा केही कुरा कन्सुलेट रिलेटेड आयो भने म सम्बोधन गर्नेछु। यति भन्दै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
धेरै धन्यवाद भण्डारी सर, अत्यन्तै समयको पाबन्दीलाई बुझिदिनु भयो। अरू धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई पनि यहाँ बोलाउनु पर्ने कार्यक्रम हो र हाम्रो सेड्युलमा पनि थियो, तर समयको पाबन्दीले धेरै साथीहरू अलिकति हतारमा हुनुहुन्छ, विक डेज पनि पऱ्यो, त्यसले गर्दा पनि हामीसँग त्यो कम्फर्टेबिलिटी भएन। अब सिधै हामी प्रमुख अतिथिज्यूसँग अन्तर्क्रियामा जानु अघि उहाँको संक्षिप्त मन्तव्य सुन्छौँ, त्यसपछि उहाँसँग अन्तर्क्रिया गर्छौँ। धेरै प्रश्नहरू छ यहाँ, अरू केही प्रश्नहरू पनि आउने क्रम जारी नै छ। म सम्पूर्ण पछाडि बस्नुभएका अतिथिहरूलाई, साथीहरूलाई कृपया सिटमा बसिदिनु हुन अनुरोध गर्दछु। अब हामी आजका हाम्रा प्रमुख अतिथि पूर्व नेपाल सरकारका पूर्व उपप्रधान, गृह तथा परराष्ट्र मन्त्री तथा नेकपा माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठज्यूलाई सुन्नेछौँ। मुख्य गरी आज हामीले जे जे विषय वक्ताहरूले उठाउनु भयो त्यो उहाँले नोट गर्नुभएको छ र जे विषयमा यो बहस केन्द्रित हुनेछ उहाँबाट हामीले यसको निष्कर्ष सार सुन्नेछौँ। म मञ्चमा आग्रह गर्दछु आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय नारायण काजी श्रेष्ठज्यू।
धन्यवाद प्रिय किरण बरखाज्यू, धेरै पछाडि मलाई देख्न पाउँदा, मलाई सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस कार्यक्रमका सभापति गोर्खाली समाज न्युयोर्कका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका नेपालका महावाणिज्य दूत र अवैतनिक महावाणिज्य दूतज्यूहरू, हाम्रो आदरणीय खगेन्द्र जीसीज्यू, प्रिय बहिनी विष्णुमाया परियारज्यू, हाम्रो राधाकृष्ण देउजाज्यू, यहाँ हाम्रो प्रवासी नेपाली मञ्च, जनसङ्घर्ष समिति अमेरिका, जनदृष्टि मञ्चका सबै अध्यक्षज्यूहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुभएका मित्रहरू, पत्रकार साथीहरू, सबै दिदीबहिनी दाजुभाइहरू, यहाँ सबैलाई मेरो हार्दिक नमस्कार छ। सबभन्दा पहिले त म यो कार्यक्रमको आयोजनाका निम्ति गोर्खाली समाज न्युयोर्कलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो व्यस्तताका बावजुद समय मिलाएर यो कार्यक्रममा सहभागी हुन आउनुभएका सबै मित्रहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अमेरिकाको मेरो तेस्रो भ्रमण हो। योभन्दा अगाडि दुई पटक नेपाल सरकारको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रको महासभामा भाग लिन आएको थिएँ, 2011 र 2012मा। 2011मा फरेन मिनिस्ट्रीको हिसाबले प्रतिनिधिमण्डलमा सहभागी थिएँ भने 2012मा मैले नै नेपालको डेलिगेसनको लिड गरेर आएको थिएँ। त्यो बेलामा न्युयोर्कको होटेल युएन बिल्डिङ, न्युयोर्कको होटेल युएन बिल्डिङ यति व्यस्त भइरह्यो कि त्योभन्दा बढी कहीँ गएन, खालि डिसीमा एक दिन पुगेँ, त्यहाँबाट बाल्टिमोरसम्म आएको थिएँ। आज 13 वर्ष पछाडि म अमेरिका फेरि आएको छु र यसपटक भने म व्यक्तिगत हैसियतमा आएको छु र मैले यहाँ यसपटक अमेरिकामा बस्नुभएका नेपाली दिदीबहिनी दाजुभाइहरू, मित्रहरू कसरी बसिरहनु भएको छ, के सोचिरहनु भएको होला, उहाँहरूको मानसिकता के होला, उहाँहरूको दृष्टिकोण के होला, हामीलाई के भन्नुहोला, आफै के गर्ने सोचिराख्नु भएको होला, भेटौँ, छलफल गरौँ भनेर नै म आएको। र मैले यहाँ लस एन्जल्सबाट मेरो भेटघाट सुरु गरेँ। Los Angeles, San Francisco, Utah, Chicago, Iowa, त्यसपछि Texas, Boston, Washington, Virginia, Maryland, Baltimore हुँदै कनेक्टिकट पनि भएर म यहाँ आइपुगेको छु। र जति ठाउँमा म गएँ, नेपाली दिदीबहिनी दाजुभाइहरूको देशभक्तिपूर्ण भाव, देशप्रेम उच्च रहेको पाएँ। यहाँ पनि त्यो मैले देखेँ। त्यस निम्ति म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको देशप्रेमप्रति अभिनन्दन गर्न।
दोस्रो कुरा, म जहाँ गएँ सबै ठाउँमा नेपाली दिदीबहिनी दाजुभाइहरूले, मित्रहरूले असाध्यै उच्च प्रेम दिनुभयो, सद्भाव दिनुभयो, सम्मान गर्नुभयो र आशा र विश्वास पनि म प्रति जो व्यक्त गर्नुभयो त्यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ पनि मैले त्यो भाव, त्यो सद्भाव जो प्राप्त गरेँ त्यसप्रति म कृतज्ञ छु र त्यसले मलाई देश र जनताप्रतिको आफ्नो जिम्मेवारी बोध अझ बढेको महसुस गराएको छ र त्यसबाट अझ बढी ऊर्जाशील भएर देश र जनताप्रतिको प्रतिबद्धता पुरा गर्ने प्रेरणा मिलेको अनुभूति गराएको छ। हामीले अहिले यहाँहरू जो आउनु भएको छ, मैले एउटा मात्रै प्रारम्भमा कुरा भन्न चाहन्छु। त्यो के हो भने तपाईँहरू विभिन्न बाध्यताका कारणले होस्, विभिन्न परिवेशका कारणले होस्, संजोगले होस्, यहाँ आउनुभएको छ। तपाईँहरूले जब गर्नुभएको छ होला, वा केही व्यवसाय गर्नुभएको छ होला, वा अध्ययन गरिराख्नु भएको छ होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर तपाईँहरू नेपालको तर्फबाट अवैतनिक राजदूत पनि हुनुहुन्छ। तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको विचार, तपाईँहरूको काम, तपाईँहरूको आचरण, तपाईँहरूको मूल्य मान्यता र संस्कृतिले नेपालको पहिचान गराउनेछ। नेपाल र अमेरिकाको जनताको बीचको सम्बन्धलाई सुदृढ बनाउन भूमिका खेल्न सक्छ। नेपाल र अमेरिकाको बीचको राज्य स्तरमा भएको सम्बन्धलाई पनि अझ सुदृढ बनाउन पनि भूमिका खेल्न सक्छ। त्यसैले गर्दाखेरि त्यस निम्ति पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि यसलाई आफ्नो जिम्मेवारीको रूपमा बोध गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। मेरो कुनै एउटा कर्मले नेपालको इज्जत नजाओस्, नेपालको पहिचान कमजोर नहोस्, नेपालको गौरवमा कुनै पनि प्रकारको आँच नपुगोस्, तपाईँहरूले त्यसरी पनि सोचिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। तपाईँहरू कतिपयले नागरिकता लिइसक्नु भएको छ अमेरिकाको, कतिपयले पिआर कार्ड अथवा ग्रिन कार्ड लिएर बसिरहनु भएको होला। जेसुकै होस्, तपाईँहरू नेपालका सन्तति हुनुहुन्छ। नेपालको सन्तति हुनुमा गर्व गर्ने कुराहरू पहिला हामी आत्मसात गरौँ। हामीले हाम्रो दृष्टिकोण कस्तो बनाउने, सकारात्मकबाट नै सुरु गर्नुपर्छ। हामी नेपालको सन्तति हुनुमा गर्व गर्ने ठाउँ छ। म पहिला केही कुराहरू प्रवासी नेपालीको सन्दर्भमा चर्चा गर्दा किन हामी प्रवासी नेपालीको बारेमा चर्चा गर्ने हो त भन्दा, किनभने नेपाल छ र त हामी प्रवासी नेपालीको चर्चा गर्छौँ। त्यसैले नेपालको हाम्रा केही पक्षहरू, नेपालको अहिलेको स्थिति, समस्याको बारेमा थोरै कुरा राखेर त्यसमा प्रवासी नेपालीहरूको भूमिकाको बारेमा म संक्षेपमा विचार राख्नेछु। हामी नेपालीका सन्ततिहरूले अहिले पनि गर्व गर्न सक्छ भनेको मैले के हो भने, पहिलो कुरा नेपाल त्यस्तो देश हो जो संसारभरि विभिन्न देशहरू अर्को देशको उपनिवेश हुँदा नेपाल कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश भएन। हाम्रा पुर्खाहरूले नेपाललाई कहिल्यै कसैको उपनिवेश हुन दिनु भएन र सारा संसार यही देशका तपाईँहरू हुनुहुन्थ्यो, अर्को देशको उपनिवेश थियो। सारा हाम्रा वरिपरि हाम्रा महादेशका सबै देशहरू उपनिवेश थिए, कुनै देशलाई एउटा मात्रै उपनिवेश थिएन। देशहरूको विभिन्न भूभागहरू विभाजित थियो साम्राज्य देशहरूको बीचमा। त्यस्तो बेलामा पनि हाम्रा पुर्खाहरूले हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन। स्वतन्त्र र स्वाधीन देशको रूपमा हाम्रो देश रहिरह्यो। त्यस्तो देशका सन्ततिहरू हामीले गर्व गर्न सक्नुपर्छ। अहिले पनि गर्व गर्ने ठाउँ छ। अहिले पनि छलफल गर्दा भेट्दा हामी सबैसँग भन्न सक्छौँ, कहिल्यै कसैको उपनिवेश नभएको स्वतन्त्र देशका सन्तानहरू।
दोस्रो, नेपाल विश्वमै औँलामा गन्न सकिने सुन्दरतम देशहरूमध्ये पर्छ। यति सुन्दर देशका सन्तान हो। मैले बारम्बार हाउसमा पनि भने, मैले यो कुरा हामीले बाहिर पनि म भनिराखेका छु। मैले एउटा घटनाको उदाहरण लिएर, त्यस्तो कति छन् कति, एकचोटि नेपाल भ्रमण गरेको कुनै पर्यटकको एउटा इच्छा फेरि बाँकी रहन्छ, अर्को पटक पनि नेपाल जाने, त्यो याद राख्नु। एकचोटि 2012मा जब प्रेसिडेन्ट ओबामा हुनुहुन्थ्यो, म नेपाली डेलिगेसनको लिड गरेर नेपाल आउँदा ओबामा प्रेसिडेन्टको रिसेप्सन थियो, त्यसपछि साउथ अफ्रिकाको प्रेसिडेन्टको पनि रिसेप्सन थियो। प्रेसिडेन्ट ओबामाको रिसेप्सन सकेपछि हामी साउथ अफ्रिकाको प्रेसिडेन्टको रिसेप्सनमा गयौँ। रिसेप्सनमा गएर जाँदा उहाँको प्रोटोकल अफिसरले मलाई प्रेसिडेन्टमा स्कर्ट गर्नुभयो। स्वाभाविक रूपमा एउटा राष्ट्रपतिले आफ्नो गेस्टलाई भन्ने कुरा के हो भने please welcome, enjoy, welcome, please enjoy भन्ने नै हो, त्यो भन्नुभयो। त्यसपछि फर्स्ट लेडीका मलाई पुर्याइदियो। स्वाभाविक रूपमा लाइनमा बसिरहनु भएको थियो, म त्यहाँ गएँ। गएपछि उहाँले पनि प्लिज इन्जोय भन्न के भन्न मुखबाट आइसकेको थियो, नेपाल भन्ने नाम सुन्नुभएछ, ख्याल गर्नुभएछ, ओ you're from Nepal भनेर मलाई एकदम हग गर्नुभयो, हात मिलाउनु छोडेर हग गर्नुभयो। सबैले हेरिरहेको थियो, all over staring at us. उहाँले केही बेरसम्म छोड्दै छोड्नु भएन, अङ्कलमा गरे गरे गर्नुभयो, oh you are from Nepal, such a beautiful country, I have never seen in the world, I want to visit again and again to Nepal. I have been many times, but I have not been satisfied. मलाई फेरि नेपाल जानु छ, यस्तो सुन्दर देश संसारमा कुनै छैन भन्नुहुन्थ्यो। त्यस्तो देशको नागरिक हो, सन्तानहरू हो हामी। पहिचानको हिसाबले स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो हाम्रो देश। हाम्रा आजको आफ्नो कर्मको कारणले भन्दा पनि जुन पुर्खाले हामीलाई भूगोल दिनुभयो त्यसका कतिपय विशेषता र हाम्रा पुर्खाहरूले जे कर्म गर्नुभयो त्यसको विशेषता कारणले विश्वमा अन्तर्राष्ट्रिय पहिचान सहज ढङ्गले स्थापित देश हो हाम्रो देश। चाहे सगरमाथाको देश भन्नुहोस्, पहिले छैन त सगरमाथा, चाहे बुद्धको देश भन्नुहोस्। बुद्धको महत्त्वको कुराकानी गर्ने हो भने मानव समाज जति अगाडि बढ्दै जान्छ, तपाईँले हेर्दै जानुहोला, बुद्धको शिक्षाको महत्त्व झन्झन बढ्दै जानेवाला छ। धर्महरू विभाजित होला, धार्मिक सम्प्रदायहरू विभाजित होला, त्यसबाट अलग गरेर जो बुद्धका शिक्षा छ त्यसको महत्त्व बढ्दै जानेवाला छ। हामी त बुद्धका देशका हौँ, हामी पशुपतिका देशका पनि हौँ, पशुपतिनाथ, हामी वीर गोर्खालीहरूको देशको पनि हौँ। हाम्रो अन्तर्राष्ट्रिय पहिचान स्थापित नै छ। र चौथो होइन, आज हामीले छलफल गर्न खोजेको विषयको सम्बन्धमा धेरै सम्बन्धित छ यो विकास सम्बन्धी आदि इत्यादि कुराहरूको बारेमा कि विकासको आधार सम्भावना भन्छु म, पोटेन्सियल बेसिस नेपालमा एकैसाथ यति धेरै छ जुन चाहिँ विश्वका कम देशहरूमा मात्रै छ। जलस्रोत, कृषि, पर्यटन, जडीबुटी र जनशक्ति। केही देशहरूमा संसारमा खानेपानी एक थोपा पनि छैन, बाहिरबाट ल्याउनुपर्छ। केही देशहरूमा अन्नको एक गेडा पनि उत्पादन हुँदैन, सबै बाहिरबाट ल्याउनुपर्छ। पर्यटनको प्राकृतिक कारणले गर्दाखेरि सम्भावना छैन, जडीबुटीको कुनै स्थिति नै देख्न पाइँदैन। हाम्रो देशमा तपाईँले खानेपानीको, सिँचाइको, जल ऊर्जाको त्यत्रो अपुल भण्डार छ। कृषि विश्वमा सबै देशहरूमा हुने उत्पादन अपवादलाई छोडेर सबै नेपालमा हुन्छ। अहिले पनि वैज्ञानिक ढङ्गले कृषि गर्न सकियो भने तपाईँको आत्मनिर्भर हुने मात्रै होइन, अहिले पनि हामी निर्यात गर्न सक्ने ठाउँमा पुग्न सक्छौँ छिटै। पर्यटनको सम्भावनाको कुराकानी गर्ने हो भने यति राम्रो पर्यटनको सम्भावना छ, हामीले पर्यटनको त कुनै पोटेन्सियलिटी क्यासै गर्न सकेका छैनौँ। अरूले पर्यटनको त्यस्तो प्राकृतिक र अर्को नैसर्गिक चाहिँ सम्भावना नभएका ठाउँमा कृत्रिम ढङ्गले धेरै विकास गरेका छन्।
र त्यस्तो सम्भावना भएको छ। जडीबुटी र जनशक्ति पनि मैले कुरा गरेँ, अहिले पनि 40% क्रियाशील युवा शक्तिहरू छ। यति सम्भावना छ हाम्रा। तर पनि हामी अहिले पनि लिस्ट डेभलप कन्ट्रिजको चेयर भएर गर्व गर्ने बिलो प्रमाणको अवस्थामा छ र हामी गरिबको अवस्थामा रह्यौँ। सम्पन्नताको आधार तर गरिबीको अवस्थाको अन्तर्विरोधको बिचमा हामी छौँ। त्यो किन भयो त भन्दा हामीले के भन्यौँ भने डेमोक्रेसी भएन, त्यस कारणले यस्तो स्थिति भयो भनेर लामो समय चाहिँ भन्यौँ। त्यो सही पनि थियो। 6 दशक हामीले नेपालमा लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ, 3 पुस्ताले, र हामीले नेपालमा लोकतन्त्र पनि स्थापना गऱ्यौँ। त्यो लोकतन्त्र पनि अलि विशेष खालको नयाँ प्रकारको लोकतन्त्र भन्न सकिन्छ, स्थापित गर्यौँ, जसलाई हामीले संविधानले पोलिटिकली सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्रको एसेन्सको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संविधानले संस्थागत गरेको छ। त्यो लोकतन्त्र पनि स्थापित गर्यो। त्यसपछि त्यो लोकतान्त्रिक संविधानलाई कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। यहाँ आउँदा अहिले हाम्रो ध्यान जानुपर्ने विषय के भने के भयो के भएन, नभएको कुरा किन भएन, के गर्यो भने हुन्छ, यतिमा जानुपर्छ भन्ने मलाई लाग्छ। प्रवासी नेपालीहरूले खोजेको कुरा पनि त्यही हो। पहिलो हामीले के भएको छ भन्ने कुरा ध्यान दिनुपर्छ। केही पनि भएको छैन त्यस्तो चाहिँ होइन, केही सकारात्मक परिवर्तनहरू भएकै छन्। हामी 1-2 नम्बरमा थियौँ गरिबीको, अहिले 40बाट माथि उठेका छौँ। हामीले टुकी बाती बालेर पढेका हौँ, इँटा कपडा च्यातेर मट्टीतेलमा डुबाएर मट्टीतेल सिसामा राखेर त्यहाँ बालेर पढेका हौँ, धुवाँ आउँथ्यो। अहिले 99% जनताको घरमा बिजुली पुगेको छ र हामी भारत र बङ्गलादेशमा बिजुली बेचिराखेका छौँ र आम विद्युतीकरणको आधार तयार हुँदैछ भौतिकरणको लागि। हामीले सबै जिल्लाको सदरमुकाममा मोटर बाटो पुर्याएका छौँ। अहिले भर्खर पछिल्लो एक जिल्लाले पनि पुर्याउने काम गरेका छौँ। हामीले सबै पालिकाहरूमा 5 देखि 15 बेडको अस्पताल निर्माण गरेका छौँ। सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माण गर्ने प्रक्रियामा गइसकेका छौँ। हामीले सामाजिक सुरक्षा भत्ता गाउँको त्यस्तो विकट गाउँको घर घरमा पुगेर वितरण गरेका छौँ। पहिला ब्याङ्कबाट दिन्थ्यौँ, ब्याङ्कबाट अलिक टाढा भयो भनेर ब्याङ्कसँग समन्वय गरेर अहिले हरेक गाउँपालिकाहरूले घर घरमा वितरण गरेका छ। वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्गता भत्ता लगायत सबै भत्ताहरू वितरण गरिरहेका छ। यो सुत्केरीको निम्ति प्रसव वेदनाको हकमा कुनै पनि पालिकाको कुनै पनि वडाले घरबाट निशुल्क एम्बुलेन्समा ल्याएर सुत्केरी गराएर मात्रै पठाएको छ। कर्णालीको ठाउँबाट पनि हामी हेलिकप्टर ल्याउँछौँ, त्यो हामीले गरेका छौँ। हामीले शिशु मृत्यु दर संसारकै प्रगतिमा रेकर्ड कायम गरेको छ माथिल्लो स्तरको भनेर WHO recognise गरेको छ। अनि हाम्रो केही सकारात्मक परिवर्तनै भएन भन्ने होइन, हामी गरिरहेका छौँ। तर यो सत्य हो, जुन आयामको राजनीतिक परिवर्तन भयो नि, ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो, तर त्यो राजनीतिक परिवर्तनले निर्देशित गरे अनुसार नेपाली समाजको आजको आवश्यकता अनुसार र नेपाली जनताले अपेक्षा गरेको स्तरको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेन, फड्कोमा पुग्न सकेन। यो यथार्थ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, खाद्य सम्प्रभुता, आवास, बाटोघाटो, बिजुली, सूचना सञ्चार, खानेपानी सबै यी आधारभूत आवश्यकता पुरा गरेर कमसेकम घर चलाउनकै लागि चाहिँ आफ्नो आमाबाबुको काख र बालबच्चाको साथ छोडेर, मातृबीज छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम जानुपर्ने, गर्न जानुपर्ने बाध्यात्मक स्थिति अन्त्य गर्नु पर्थ्यो। हो, यो चाहिँ नसकेका हो। आजको देशको प्रमुख कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार हो। त्यसलाई तीव्र पार्ने, फड्कोमा पुर्याउने, ताकि आम जनताले राजनीतिक अधिकार त हामीले पायौँ नै। राजनीतिक अधिकार लोकतन्त्रको कुरा गर्ने हो भने उन्नत प्रकारको लोकतन्त्र छ, यो सत्य हो। लोकतान्त्रिक प्रणालीलाई छोडेर लोकतान्त्रिक अभ्यास राजनीतिक पार्टीको नेताहरूले कस्तो गर्यो त्यो चाहिँ विचारणीय छ। होइन भने आज म यहाँको एउटा कङ्ग्रेस वुमेनसँग कुरा गर्दै थिएँ चिथानोमा, त्यहाँ 30% women representation in federal parliament, 40% in local level. नेपालमा त छ। स्क्यान्डिनेभियन कन्ट्रिजलाई अपवाद छोडेर संसारमा कुनै दुनियाँमा कहीँ छैन। हामी कहाँ छ? संविधानले नै गरेको छ, ग्यारेन्टी गरेको छ। राजनीतिक चेतनाको कुराकानी गर्ने हो भने अमेरिकाको कोही पर्यटक नेपालमा गएर भेटिनु भएर सोध्नुभयो अमेरिकाको राजनीतिको बारेमा के पनि थाहा छैन। अलिकति थाहा भए प्रेसिडेन्ट ट्रम्प यति हो, थाहा पनि छैन, थाहा पाउनुपर्छ भने थाहा छैन। पार्टीमै लागेका मान्छेहरूलाई बाहेक र स्कलरहरूलाई बाहेक मलाई थाहै छैन। तर नेपालको राजनीतिक चेतना पनि धेरै बढेका छ, लोकतन्त्र पनि अलिक फरक ढङ्गको छ, केही पक्षहरू समावेशी लोकतन्त्रको कोणबाट भन्ने हो। तर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कोणबाट भन्ने हो भने नेपाली जनताको अपेक्षा र राजनीतिक परिवर्तनको निर्देश अनुरूप भएन, यो कुरा सत्य हो। त्यसले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्कोमा पुग्न सकेको छैन र जनताले यो राजनीतिक अधिकार त हामीले पायौँ नै, त्यसलाई हाम्रो जीवन फेर्नुपर्ने यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हाम्रो जीवन चाहिँ गुणात्मक ढङ्गले फेरिएको अझै छैन भन्ने स्थितिमा छ र हाम्रो मुख्य काम त्यही हो, त्यही काम पुरा गर्नुपर्छ। त्यसले गर्दा केही असन्तुष्टिहरू पनि छन्, त्यसले गर्दा केही निराशा पनि छन्, त्यसलाई हामीले चाहिँ अन्यथा लिनु भएन, त्यसलाई हामीले सकारात्मक रूपमा लिएर हामीले चाहिँ त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यस क्रममा म थोरै कुरा के भन्न चाहन्छु, यो प्रवासी नेपालीहरूको बारेमा तपाईँले उठाउनु भएको कुरामा जानुभन्दा अगाडि यो कुरा नभनिकन त्यसो जोड्ने किन भयो होला त्यस्तो, किन फड्को मार्न सकेन त सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिले? हाम्रा केही सकारात्मक विशेषताको मैले कुरा गरेँ, उपलब्धि पनि कुराकानी गरेँ, तर हामी जुन समय अहिले मुख्य काम हो राष्ट्रको प्रमुख कार्यभार सामाजिक आर्थिक रूपान्तरणको फड्को, त्यो किन हुन सकेन त भन्दाखेरि मेरा प्रष्ट विचार चाहिँ 4-5 कारणले त्यो हुन सकेका छैन। एउटा, नेपालको पोलिटिकल पार्टी र लिडरसिपले लोकतन्त्रको निम्ति ठुलो सङ्घर्ष गरेकै हो। तीन तीन पटक सङ्घर्ष गर्यो, स्वतन्त्र सङ्घर्ष गर्यो, शान्तिपूर्ण सङ्घर्ष गर्यो, होइन, संविधान सभा गर्यो, संविधान मार्फत त्यसलाई संस्थागत गर्यो। तर आफैले जसका निम्ति लड्यौँ त्यो लोकतान्त्रिक दृष्टिकोण, विचार, मूल्य मान्यता र आचरणले आफूलाई लयस गर्नमा हाम्रा केही कमजोरीहरू भएका छन् यथार्थ। पहिलो समस्या त्यहाँनिर छ। त्यसले गर्दा राजनीतिमा विकृतिकरण र भ्रष्टीकरण देखा पर्यो। दोस्रो समस्या, जुन परिवर्तन भयो त्यसअनुसार राज्यका अरू अङ्गहरूको पनि संरचनात्मक परिवर्तन र रूपान्तरण अपेक्षा गरे अनुसार हुन सकेन, जस्तो कर्मचारी तन्त्र, न्यायालय आदि, अख्तियार आदि इत्यादि। तेस्रो, राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरताको दुईटा कारण छ। एउटा संवैधानिक कारण, जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली हामीले अपनाएका छौँ त्यसले अपवादको स्थितिमा बाहेक कुनै पनि पार्टीको बहुमतको सरकार बन्दैन। र त्यसले गर्दाखेरि सरकार चाहिँ गठबन्धन सरकार बनिरहन्छ। अब अर्को कारण पनि भन्छु म, त्यस्तो भए पनि राजनीतिक सांस्कृतिक स्तर उन्नत हुन्थ्यो भने हामी मिलेर सरकार बनाऊ भनेर कार्यक्रमगत ढङ्गले सिएमपी बनाएर, मिनिमम कमन प्रोग्राम बनाएर गठबन्धन सरकार बनाउने 5 वर्ष दिनु पर्यो नि त। तर राजनीतिक सांस्कृतिक स्तरको न्यूनताको कारणले यो पार्टीसँग मिलेर गठबन्धन गर्दा त्यो पार्टीसँग मिलेर बढी पाइन्छ क्या हो भन्ने कल्चर छ। त्यसरी अब प्रधानमन्त्री किन कोरे, पहिला आफै प्रधानमन्त्री हुनु वा केही हो भन्ने छ कल्चर हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक सांस्कृतिक स्तरको न्यूनताको पनि कारणले र यो संवैधानिक कारणले हाम्रो चाहिँ राजनीतिक अस्थिरता बढिरहेको छ। अर्को पनि विषय छ यसमा, विकसित देशहरूमा पनि राजनीतिक अस्थिरता कतिपय बेला देखा पर्ने गरेको छ। जस्तो जापान 6-6 महिना 9-9 महिना पनि सरकार फेरि फेरि हुँदैन। बेल्जियममा एकपटक चुनाव भएपछि 2.5 वर्षसम्म सरकारै बन्न सकेन, कसैको बहुमत ल्याउँदैन, गठबन्धन पनि बन्दैन, कन्स्टिट्युसनल क्राइसिस हुँदा आयो। तर पनि त्यस्तो देशहरूमा जनताले समस्या धेरै किन भोग्नु परेन भने त्यहाँ पोलिसी इन्स्टेबिलिटी चाहिँ भएन, नीतिगत अस्थिरता भएन क्या। नीतिगत चाहिँ संस्थागत काम भइरहेका कारणले गर्दा नीतिगत स्थिरता भइरह्यो, राजनीतिक अस्थिरता भयो। हाम्रो चाहिँ राजनीतिक अस्थिरता सँगसँगै नीतिगत अस्थिरता पनि हुने हो। एउटा सरकारलाई एउटा काम गर्यो, त्यसलाई अर्कोले भत्काइदिनु पर्यो, होइन, अर्कोले गर्यो, अर्कोले भत्काइदिनु पर्यो। त्यो राजनीतिक अस्थिरताले नीतिगत अस्थिरता पनि हाम्रोमा जोडेर गयो। हाम्रो तेस्रो समस्या त्यो। चौथो समस्या राजनीतिक चेतना त मैले राम्रो पाटोको चर्चा गरेँ, अर्को नराम्रो पाटो छ अति राजनीति गर्ने, सब ठाउँमा राजनीति गर्ने, होइन। अघि हाम्रो कहाँ जो विष्णुमाया जानु भनेको कुराहरू अन्यथा नठाइँदैन भन्दाखेरि कतिपय कुरा ठिक छ, कतिपय कुरा त तपाईँले भनिहाल्नु। हामी चाहिँ जे भन्छौँ त्यो गर्ने हो र शिक्षामा राजनीतिक भागभन्डा, कूटनीतिक क्षेत्रमा राजनीतिक भागभन्डा, होइन, न्यायालयमा राजनीतिक भागभन्डा को कटु यथार्थ एउटा समस्या हो। समय त थोरै छ, तर म भोलि फेरि नेपाल फर्कँदैछु। मैले थोरै कुरा भनिहाल्छु यस सन्दर्भमा। एकचोटि मेरो अनुभव कस्तो भयो भने, हामी चाहिँ भाषण गर्दाखेरि सबले राजनीतिक भागभन्डाले देश बिग्रियो भन्ने हेर्नुहोस्, हामी आफै होइन, न्यायालय बिग्रियो, निर्वाचन आयोग बिग्रियो, अख्तियार बिग्रियो, कर्मचारीमा त्यसो गर्ने भन्ने भएमा म पछिल्लो पल्ट परराष्ट्र मन्त्री हुँदाखेरिको कुरा गर्दैछु। म त्यतिको म 3 महिना मात्रै भएँ। त्यतिखेर राजदूतहरू, पहिलेको सरकारले नियुक्त गरेका राजदूतहरू चाहिँ जो हाम्रो पार्टीहरूका होइन, जो अहिलेको सरकारमा छ त्यतिखेरको नयाँ बनेको सरकार, किनभने काङ्ग्रेस र एमाले हाम्रो के अरे हाम्रो पार्टीको गठबन्धन सरकार थियो, त्यसपछि त्यसबाट छोडेर भर्खर एमालेसँग हाम्रो गठबन्धन बनेको थियो। त्यो गठबन्धन सरकार बनेपछि पहिला काङ्ग्रेससँग गठबन्धन हुँदाखेरि नियुक्ति गरेका राजदूतहरू फिर्ता गर्नु भन्ने कुरा आयो। मैले परराष्ट्र मन्त्रीको हैसियतले के भने भने यसो गर्नु हुँदैन, सेलेक्टिभ हुनु, हाम्रै पार्टीको राजदूतले पनि राम्रो काम गरेका छैन भने फिर्ता बोलाइदिनु, अर्को पार्टीको सिफारिसमा गएको छ तर नेपालको हितअनुसार राम्रो काम गरेका छैन भने राख्नु, सेलेक्टिभ हो भनेर भन्यो। कराएँ कराएँ केही दिन रोके, फेरि बेला फिर्ता बनाउने, अर्को पार्टीको सिफारिस फिर्ता बनाउने भन्ने भयो र त्यसको फिर्तामा को को परे तपाईँहरू सबै थाहा पाइयो। फिर्ता बनाएपछि नयाँ राजदूत नियुक्ति गर्ने कुरा हो। मैले के भने अब भने भागभन्डा चाहिँ नगरौँ, साह्रै होइन, हाम्रो नेपालका भएकाहरूबाट छानौँ न राम्रा मान्छेहरू भनेर हाम्रो कोलिसनका तिनटै पार्टी प्राइम मिनिस्टर सहित होइन, त्यतिखेर एमाले, माओवादी केन्द्र, रासोपा मूल पार्टीहरू थिए। तिनटै पार्टीका प्रमुख नेताहरू जो हाम्रो पार्टीको त प्रधानमन्त्री नै हुनुहुन्थ्यो राखेर मैले भने भागभन्डा नगरौँ, यसलाई चाहिँ निष्पक्ष ढङ्गले छनौट गरेर पठाउँ भन्नुभयो। अनि मैले के भने भने त्यस भागभन्डाको सन्दर्भमा त हाम्रो राजसभाको सभापति उप प्रधानमन्त्री गृहमन्त्री हुनुभएको थियो भर्खर। मैले उहाँलाई चाहिँ के भने, तपाईँ त पुरानो पार्टी हो, पुरानो पार्टी भन्नुहुन्थ्यो बाबा, यो किन पुरानो पार्टी सँगसँगै गएका, तपाईँ त भागभन्डा नगर्नु भनिदिनुहोस्, मलाई साथ दिनुहोस् भने मैले। के लाग्यो? त्यसपछि भागभन्डा नै गर्ने भएपछि मैले के भने भने भागभन्डा गर्ने भयो भने 80% भागभन्डा उसलाई जानुहोस्, 20% नगर्नु। तपाईँले गरेको भागभन्डा पनि भागभन्डा भनेर आफ्नो पार्टीको जो मान्छे पनि राजदूत बनाए हुन्छ भन्ने नठान्नुहोस्, राम्रै पठाइदिनुहोस्। अर्को 20% त राख्नु स्वतन्त्र व्यक्तिहरूलाई, यो देशमा कुनै राजनीतिक पार्टीमा नलागेका, राजनीतिक पार्टीको रोस्टरमा नपर्ने देशभक्त स्वच्छ पेसागत मान्छेहरूले देशको सेवा गर्न नपाउने, तिनी त कहिले देशको सेवा गर्न नपाउने भए तिनी यो देशमा बस्छन् त भनेर मैले भने। लजिकमा हो, काममा होइन। त्यस्तो स्थिति छ।
अहिले पनि सच्याया छैन, धेरै चेत्या छैनौँ हामी, यस्तो पनि समस्या छ। यो चारवटै समस्याले के पैदा गर्यो त भन्दाखेरि कुशासन, विधिको शासनको उपेक्षा भयो र भ्रष्टाचार भयो। यही कुशासनको मूल कारण हो जसले हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सकेको छ। त्यसैले सुशासन हाम्रो सामाजिक आर्थिक रूपान्तरणको पूर्व शर्त हो। तपाईँ जतिसुकै विकासको कुराकानी गर्नुभयो भने नेपालको सन्दर्भमा तपाईँले सुशासन कायम गर्न सक्नु भएन भने विकासले फड्को मार्दैन, समृद्धिको प्रक्रियाले फड्को मार्न सक्दैन। अब यो पछि अर्को साधन स्रोतका पनि हाम्रा सीमा छन्। छैटौँ कुरा भयो। सातौँ कुरा के भने हाम्रो विकासको प्राथमिकरणको बारेमा स्पष्ट मोडेल, नेपालको विकासको मोडेल राम्रोसँग तयार गरेर राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने, त्यहाँ पनि केही अस्पष्टताहरू छन्। यो कारण हो जसले चाहिँ हामीले फड्को मार्न सकेका छैनौँ। समाधान कसरी गर्ने त? म लामो व्याख्या गरेर पोइन्टमा मात्रै भन्दैछु। समाधान कसरी गर्ने त भन्दाखेरि समाधान सम्भव छ र गर्नै पर्छ। नेपाल बन्दैन कि भनेर होइन, बनाएर छाड्ने तर बनाउनै पर्छ। कसरी बन्छ त भन्दाखेरि पहिलो मेरो भनाइ के छ भने राजनीतिमा पार्टीहरूमा ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान चलाउनु र राजनीतिक सफाई अभियान चलाउनु। त्यसैले म यहाँ भनेको छु, clean politics change the country. राजनीति सफा गरौँ र देश बनाऊ, यो त आवश्यकै छ एउटा। दोस्रो, राज्यका अङ्गहरूको जो पुनर्संरचना गर्नुपर्ने छ, रूपान्तरण गर्नुपर्छ, त्यहाँ मेसिभ गर्नु चाल्नु। तेस्रो, यो राजनीतिक अस्तित्वलाई अन्त गर्न पनि संविधान संशोधन गर्नु। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ, त्यो राष्ट्रपति भए राम्रो भनेर हामीले भनेका छौँ, प्रधानमन्त्री भए पनि हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ। मन्त्री परिषद चाहिँ त्योलाई द्वितीयमा राखेर मन्त्री परिषद बनाऊ, सांसदहरूलाई मन्त्री बनाउनु कुरा छोडिदिउँ अब। अनि चुनाव पनि साह्रै महँगो भयो, त्यो चुनाव प्रणाली सांसदहरूले कानुन मात्रै बनाउनु भएपछि उनीहरूलाई समानुपातिक चुनाव प्रणाली ल्याउनु। यसो गर्यो भने चुनावको खर्चिलोपन पनि अन्त हुन्छ, राजनीतिक स्थिरता पनि बन्छ र चाहिँ क्याबिनेट एक्सपर्टाइजहरूको पनि हुन्छ। यसो भने देश अगाडि बढाउन सकिन्छ भन्ने तेस्रो कुरा हो। चौथो कुरा चाहिँ हामीले अब यो यति गरिसक्यो, बोल्डली हामीले सुशासनको अभियान चाल्नुपर्छ। विधिको शासन स्थापित गर्ने, भ्रष्टाचार र लुट विरुद्धको ठुलो अभियान चाल्नुपर्ने हुन्छ। र त्यसपछि हामीले स्पष्ट एउटा विकासको मोडेल जो राष्ट्रिय सहमति कायम गरौँ, त्यसको आधारमा चाहिँ हामी विकासलाई तीव्र बनाउन सकिन्छ, फड्कोमा पुर्याउन सकिन्छ र नेपाल स्वाधीन र स्वतन्त्र, लोकतान्त्रिक र सुन्दर मात्र होइन, समृद्ध नेपाल पनि बनाउन सकिन्छ र त्यो चाहिँ विशिष्ट प्रकारको देश हुनेछ नेपाल। त्यो दिशातिर जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सुशासनको कुरा हो, त्यस्तै हो भनेर हुँदैन। सुशासनको अभियान चाल्नु पर्छ, सकिन्छ। त्यसो गर्दाखेरि मेरो दुई तिनवटा मात्रै उदाहरण दिन चाहन्छु। यहाँ हाम्रो डाक्टर कृष्णजीले के राखिदिनु भयो, thank you. मैले गएको दिन आशा चौक चुराकी खर्च भनेर लाखौँ लाख पञ्चायतकालदेखि गृहमन्त्री र गृह सचिवले लिने पहिलो दिनै खारेज गरिदिएँ मैले। त्यो मैले मात्रै खारेज गरेर नगरेर एउटा त्यो कार्यविधि थियो, क्याबिनेटमा लैजानुपर्ने, क्याबिनेटमा लगेर पनि खारेज गरेँ। क्याबिनेटमा अरू मन्त्रीले नो नो, यो खारेज नगर्नुहोस् हो भनेर मलाई सुझाव दियो। मैले भने नो, हुँदैन। कुन बेलामा के गर्ने भन्ने पनि महत्त्वपूर्ण कुरा हो। अहिले नेपाली जनतामा सुशासन भएन भन्ने छ, राजनीतिक पार्टीका नेताहरूले त्यो कुरो पालना गरेनन् भन्ने छ, तपाईँले सन्देश दिनु पनि पर्ने छ नि। त्यस कारणले गर्दाखेरि त्यो खारेज गर्नुपर्छ। मैले गृहमन्त्री हुँदाखेरि ल्यायो भने कानुनी रूपमा नै 2 करोड लिन्थेँ र मैले पहिले दिन खारेज गरेँ। दोस्रो कुरा चाहिँ मैले यो पनि घोषणा गरेको छु, आफ्नै कर्म गरेर आफ्नो इमान्दारीपूर्वक काम गरेर कसैले स्वेच्छाले सहयोग दिन्छन् भने लिने चुनावको बेलामा पनि, तर चुनावको बेलामा बिग हाउसमा पैसा लिन्न मेरो साफ नै घोषणा छ। तपाईँ चौधरी भन्नुहोस्, केडिया भन्नुहोस्, गोल्छा भन्नुहोस्, अग्रवाल भन्नुहोस्, के के महतो भन्नुहोस्, के के भन्नुहोस्, सबसँग पैसा लिएर चुनाव लडिँदैन। त्यसो गर्दाखेरि जतिसुकै भाषण गर्नुहोस्, उनले भनेको काम एउटाको अर्को ढङ्गले गर्न पुग्ने ठाउँमा गर्न पर्ने ठाउँमा पुग्नुहुन्छ।
मैले लिन सार्वजनिक रूपमा गरेको छु। अब आन्तरिक रूपमा पनि हामीले जहाँ बस्छौँ नि, अहिले पनि मलाई गर्व लाग्छ, परराष्ट्र मन्त्रालयमा मैले बसेँ, गृह मन्त्रालयमा बसेँ, समस्याहरू भयो भने उहाँहरू यहीँ हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका साथीहरू पनि नीतिगत समस्या वा केही समस्या भयो भने गृह मन्त्रालयका साथीहरू पनि भन्नुहुन्छ। अहिले पनि मैले दुई तिनवटा मलाई एसपीको मेसेज आइरहेछ, अन्याय भयो सर हामीलाई। तपाईँले चाहिँ आफ्नो भित्र आन्तरिक सुशासन कायम गर्नुभयो भने बाहिर सुशासन कायम गर्ने तपाईँसँग नैतिक मनोबल हुन्छ। पुलिसको सरुवा गर्दा पनि बढुवा गर्दा पनि तपाईँ चाहिँ घुस खानुहुन्छ, पैसा लिनुहुन्छ, हामीलाई लाग्छ छैन। कर्मचारीको सरुवा गर्दा पनि त्यसो गर्नुहुन्छ भने अनि तपाईँले कुन नैतिकताले चाहिँ गर्न सक्नुहुन्छ? त्यसो आन्तरिक सुशासन पनि कायम गर्नुपर्छ र हामीले बाह्य चाहिँ भ्रष्टाचारको विरुद्ध ठुल्ठुलो अभियानहरू चाल्नुपर्ने हुन्छ, जो आवश्यक छ। निष्पक्ष त्यहाँ ग्यारेन्टी हुनुपर्छ, कुनै आग्रह पूर्वाग्रह हुन्न। मैले भन्नुहुन्छ भने मै मेरै पार्टीको मान्छे पनि पऱ्यो, मेरै गृहमन्त्री भएको बेला मेरै गठबन्धनको सबभन्दा ठुलो पार्टीको ठुल्ठुला नेताहरू पनि पऱ्यो, प्रतिपक्षको नेताहरू पनि पऱ्यो, सिटिङ सेक्रेटरी पनि पऱ्यो, जो जो दोषी छन् सब चाहिँ कारवाहीको प्रक्रियामा गए। त्यस कारण सुशासन गर्नपर्छ, डेयरिङ तपाईँको बोल्डनेस चाहिन्छ, सम्भव छ। त्यस कारण सुशासन गर्ने र राष्ट्रिय सहमति विकासको अवधारणाको आधारभूत कुराहरूमा गएर हामीले लिड गर्नुपर्छ, त्यसले नयाँ नेपाल बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसमा म नेपाली प्रवासी नेपालीहरूमा आइपुग्छु। प्रवासी नेपाली जो दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले तिनवटा क्षेत्रमा सहयोग गर्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। एउटा पोलिसी इन्टरभेन्सन गरेर बाहिर हाम्रो जो ज्ञान अनुभव उहाँहरूले आर्जन गर्नुभएको छ, त्यसो गर्दा नेपालको विकासको प्रक्रियामा नीतिगत डिपार्चरको लागि के के गर्न सकिन्छ, के भयो नीति कहाँ कहाँ हस्तक्षेप गर्नुपर्छ, उहाँहरूको इनपुट फिडब्याक काम गर्छ। त्यस कारणले विज्ञहरू होइन, खगेनजी जस्ता वा यहाँ अरू साथी सुरक्षाका साथीहरू हुनुहुन्छ, विज्ञहरू अरू साथीहरू हुनुहुन्छ, विशेषतः बाहिर ज्ञान अनुभव हासिल गर्नुभएकाहरूले पोलिसी डिपार्चर कहाँ गर्ने भनेर पोलिसी इनपुट फिडब्याक गर्न सक्नुहुन्छ, हामीले लिनुपर्छ। मैले भर्जिनियामा चाहिँ खगेनजीलाई त थाहा छ, मैले यो इक्वालिटी फाउन्डेसन भनेर अमेरिकामा एउटा गठन गर्नुभएको छ नेपाली बौद्धिकहरूले, र संसारभरिका बौद्धिकहरूलाई सामेल गरेर चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन कमिटी भनेर बनाउनु भएको छ। त्यसको केही साथीहरूको त्यहाँ छुट्टै अन्तर्क्रिया कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि मैले त्यो कुरा भने, एउटा हामीलाई पोलिसी इनपुट फिडब्याक चाहियो, दोस्रो चाहिँ टेक्नोलोजी ट्रान्सफर, बाहिर त्यो विकासको नयाँ ढङ्गले काम भइराखेको छ, टेक्नोलोजी ट्रान्सफर गरेर कस्तो विकासका योजनाहरू हामीले अगाडि बढाउने भन्ने बारेमा विकासको निम्ति त्यस्तो प्रकारको टेक्नोलोजी र प्रोजेक्टहरूको चाहिँ फाइनेन्सिङ मोडालिटी र फाइनेन्सिङ स्रोत पनि व्यवस्था गरिदिन सकिन्छ भने त्यस्तो प्रयत्न गर्नु। त्यो लोनले पनि हुनसक्छ होइन, खालि चाहिँ ग्रान्टको त स्थिति अब अन्त्य भइसकेको छ करिब करिब। दोस्रो त्यो, तेस्रो चाहिँ आफूले कमाएको पुँजी लगानी होइन गर्ने। तिनवटा कोणबाट हाम्रो प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुपर्छ, त्यो उहाँहरूको जिम्मेवारी हुन्छ र हामीले त्यसको निम्ति वातावरण बनाइदिनु नेपालको कर्तव्य हुन्छ, हाम्रो नेपाल सरकारको त्यो कर्तव्य हुन जान्छ। र त्यसको सन्दर्भमा के भइरहेको छ, तपाईँहरू उठाउनु भएको गैर आवासीय नेपाली नागरिकताको जहाँ कुरा छ, यसमा म चार पाँचवटा कुरा भन्न चाहन्छु। म यहाँ एउटा कुरा, नेपालमा गएर अर्को कुरा गर्दिनँ, कोठामा एउटा कुरा, बाहिर अर्को कुरा गर्दिनँ, मन्त्री हुँदा एउटा कुरा, नहुँदा अर्को कुरा गर्दिनँ, कन्सिस्टेन्ट एउटै कुराकानी गर्छु, त्यो लागु हुन्छ। चार पाँचवटा कुरा मैले भनेको के हो भने, पहिलो कुरा संविधानले गैर आवासीय नेपाली नागरिकताको प्रावधान राखेको, राजनीतिक अधिकार बाहेक सबै अधिकार अरू आर्थिक सामाजिक सांस्कृतिक अधिकार प्राप्त गर्ने नागरिकताको व्यवस्था राखेको। म पहिलो कुरा प्रश्न के भन्न चाहन्छु भने, संविधानले त्यो गरेको व्यवस्था एक प्रकारको नागरिकता नै हो, खालि त्यसलाई क्याटेगोराइज गर्यो। जस्तो अरू नागरिकतामा वंशज र अङ्गीकृत नागरिकता फरक छ कि छैन?
छ नि, अङ्गीकृत नागरिकताले राष्ट्रपति हुन पाउँदैन, कार्यकारी प्रमुख पनि हुन पाउँदैन, यहीँ पनि पाउँदैन अमेरिकामा। किन नागरिकता भनेर सबै समान हुन्छ? हुँदैन। त्यसो नहुँदा पनि नागरिकता नै हुन्छ। त्यस कारण गैर आवश्यक नेपाली नागरिकता पनि नेपाली नागरिकता नै हो। फरक क्याटेगोरी मात्रै के भने राजनीतिक अधिकार, अहिले तपाईँले अर्को देशको नागरिकता ल्यायो हुनाले अहिले चाहिँ राजनीतिक अधिकारको कुरा नगर्नुहोस् भनेको छ, त्यो नागरिकता नै हो। पहिलो कुरा मैले भन्नु। दोस्रो कुरा, त्यो नागरिकताको महत्त्वपूर्ण पक्ष आर्थिक अधिकारको उपभोगका सन्दर्भमा जुन प्रकारको कानुनी व्यवस्था हामीले गर्नुपर्ने हो त्यो ढिलो भएको छ। म गृहमन्त्री छँदाखेरि पछिल्लो पटक गैर आवासीय नेपाली नागरिकताको निम्ति अरू नागरिकताको समस्या हल गर्दा पहिला परराष्ट्र मन्त्री हुँदाखेरि त्यो गरियो, त्यसपछि अध्यादेश मार्फत पछाडि त्यसलाई ल्याएर विधेयक पारित गरेर त्यसपछि त्यो चाहिँ अगाडि बढाइयो, नियमावली बनाइयो, गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिने प्रक्रिया सुरु भयो। यो काम चाहिँ म गृहमन्त्री भएर र मैले यो आर्थिक एजेन्डामा चाहिँ प्रवेश गरेर पहिला विनियम बनाऊ, आर्थिक विनियम र जुन जुन ऐनहरू चाहिँ संशोधन गर्नुपर्ने छ त्यसको निम्ति एउटै ऐन बनाऊ, केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको विधेयक तयार गरौँ र छिटो गरिहाल्नु भन्ने प्रस्तावमा पहल गरेको थिएँ। म त्यहाँबाट हटेँ। अहिले पनि मेरो भनाइ के छ नि, दोस्रो कुरा के, यो आर्थिक अधिकारको प्रयोग सम्बन्धी कानुनी व्यवस्था छिटोभन्दा छिटो गरिहाल्नुपर्छ, होइन? यो कुरा त्यहाँ संसदमा पनि उठाइएको छ, बाहिर पनि उठाइएको छ, सरकारसँग कुरा गरिन्छ, सबै पोलिटिकल पार्टीहरूसँग लिडरसँग कुरा गरेर हामीले छिटो सहमति गरेर यो कार्यान्वयन गरिहाल्नु पर्यो भन्ने चाहिँ मेरो दोस्रो कुरा। तेस्रो कुरा, पुँजी लगानीको निम्ति हाम्रो नेपालमा हामीले विकासको निम्ति आन्तरिक साधन स्रोत मात्रै पर्याप्त छैन, त्यस कारणले एफडिआईको पनि कुरा गरेका छौँ। 12 वटा ऐनहरूको बिचमा हामीले संशोधन गऱ्यौँ, परिमार्जन गऱ्यौँ, वान डोर पोलिसी भनेर घोषणा गरेका छौँ, तर त्यसलाई व्यवहारमा लागू गर्नमा चाहिँ अहिले पनि ह्यासहरू छ। त्यसैले गर्दाखेरि हामीले छिटोभन्दा छिटो अरू एफडिआई भन्दा पनि प्राथमिकता दिएर नेपालीहरूले नै जो पुँजी बाहिर जम्मा गरेका छन् त्यो आफ्नो मातृभूमिमा, आफ्नो माटोमा उनीहरूले लगानी गर्न चाहन्छ भने विशेष व्यवस्था गर्ने गरी लगानीको वातावरण सुनिश्चित गर्नुपर्छ। तेस्रो कुरा। चौथो कुरा, यसमा चाहिँ मैले धेरै गम्भीरतापूर्वक भनिराखेको छु, नेपाली गैर आवासीय नेपाली नागरिकता नागरिकता नै हो भने हामीले भिसाको प्रावधान राख्नुहुन्न भन्ने छ। नो भिसा, किन चाहियो भिसा? हामीले भिसा त व्यवहारिक रूपमा भारत र नेपालको बिचमा त भिसा लागू हुँदैन भने हाम्रो गैर आवासीय नेपाली नागरिकहरूलाई किन चाहियो भिसा? त्यसकारण भिसा राख्नुहुन्न भन्ने मामले चाहिँ सिम्पली बोल्नु, भिसा त राख्नु। त्यसो भएपछि धेरै समस्या हो। दुईटा कुरा, तपाईँले भिसा आवश्यक भएन र आर्थिक अधिकार उपयोग गर्ने कानुनी व्यवस्था छिटो भयो भनेदेखि धेरै समस्या हल हुन्छ र लगानीको वातावरण पनि हामीले सुनिश्चित गर्नुपर्छ। यति कुरा गरेपछि हल हुन्छ भन्ने छैन। अब रह्यो अर्को एउटा सानो कुरा त छँदैछ, एकपटकको नागरिक सधैँको नागरिक भन्ने वा वंशजको नागरिकताले यथावत वंशको नागरिकता दिनुपर्छ भन्ने छ। त्यसमा मेरो भनाइ के हो भने पहिला यो संविधानले व्यवस्था गरेको कुरा अघि भनेको कुरा चाहिँ लागू गरिहाल्नु, आर्थिक अधिकारको कानुनी व्यवस्था गरिहाल्नु, अहिले थप कुरा भिसा नलाग्ने व्यवस्था गरौँ, पुँजी लगानीको वातावरण रूपी सबै काम गरिहाल्नु, होइन? यो पनि नागरिकता अन्तर्गतकै अधिकार। त्यस पछाडि यसलाई चाहिँ संविधान संशोधन गर्नै पर्ने भावनाले राष्ट्रिय सहमति चाहिन्छ, एउटा कुरा। दोस्रो कुरा, यो नीतिगत विषय पनि हो, हाम्रै देशमा मात्रै बहस भएको विषय होइन यो। यही अमेरिकामा हामीले चाहिँ द्वैत नागरिकताको नीति लागू गर्यौँ भने तपाईँहरूको यहाँ के हो यो के हो भन्ने थाहा छैन, किनकि ट्रम्पको त प्रस्तावै छ, अरू हाम्रो नागरिकता अरू देशको नागरिकता लिएको छ भने यो देशको नागरिक रहन 3 महिनाभित्रमा त्यो नागरिकता त्याग्नुपर्ने भनेर प्रस्ताव ल्याइसक्यो ट्रम्पले। भारतमा केही द्वैत नागरिकता छैन, बङ्गलादेशमा छैन, विश्वका अरू देशहरूमा पनि छैन। भन्दाखेरि यो प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको देशभक्ति र देशप्रति प्रश्न राखेर होइन, त्यसप्रति सम्मान गर्दै यो नीतिगत विषयमा छलफल बहस गर्दै एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्ने हुन्छ हामी।
होइन? त्यो गरौँला, छलफल गरेर के गर्ने भन्ने एउटा निष्कर्षमा पुगौँला, होइन? तर पहिला अघि भनेको कुरा हल गरेपछि त धेरै त हल भइहाल्यो नि, होइन? गैर आवासीय नेपाली नागरिकता दिने, भिसा नलाग्ने, आर्थिक ऐन चाहिँ छिटो आर्थिक अधिकार प्रयोग गर्ने बनाउने, लगानीको वातावरण सुनिश्चित गर्ने कामहरू गरिहाल्नुपर्छ। त्यसको निम्ति चाहिँ म त यहाँ कुनै पार्टीको नेता भएर मात्रै बोलिरहेको त छैन। त्यसकारण नेपालको राजनीतिक नेतृत्व वा सरकारहरू जो बने तिनीहरूको तर्फबाट आत्मालोचना गर्न चाहन्छु। यो छिटो गर्नुपर्छ र यसको निम्ति आवाज उठाउने, यसको निम्ति दबाब दिने काम गर्नुपर्छ। यो छिटो गराइ छाड्नुपर्छ, गरिन्छ भन्ने विश्वास म छ। अब रह्यो यो भिसामा चाहिँ अझै ठुलो चोर पक्राउनुपर्छ। अघि भनेको कुरा चाहिँ धेरै बहस गर्नाले अब गरिन्छ। यो भिसा नलाग्ने कुरामा चाहिँ अझै ठुलो बहस गर्नु, तर गर्नै पर्छ। यो नागरिकता हो भने त्यो त गर्नै पर्छ भन्ने छ मेरो। अब रह्यो अर्को एउटा कुरा, यी सबैलाई गर्नलाई गैर आवासीय नेपाली सङ्घ जो छ नि एनआरएनए, त्यो पनि एउटा हुनु पर्यो नि। मैले बद्रीजी आउनु भएको थियो, आरकेजी आउनु भएको थियो, विनोदजी आउनु भएको थियो, अरू अरू पनि साथीहरू आउनु भएको थियो। मैले भने तपाईँहरू एकताबद्ध भएर आउनुहोस्, त्यसपछि म काम हामी कुरा गर्छौँ भने सबैलाई भने एउटै कुरा, ए बाबा तपाईँहरू आफै भन्दै हुनुहुन्छ यो देशमा कति चाहिँ विभाजन भएका बाबा भन्दै हुनुहुन्छ, बाहिर बस्ने गैर आवासीय नेपालीहरू विभाजन गरेर आउने तपाईँहरू, यो त मिलेन नि। बाहिर गैर आवासीय नेपाली त एक हौ कमसेकम सिट खाडा गर्नु हामीलाई पनि यति त हामीले भन्नु पाउनु पऱ्यो नि भनेर भनेको छ। यति गरेर हामी अगाडि जाउँ। सम्भव छ, मैले सकेँ, किरणजी आइ पनि सक्नुभयो, तर एक दुई मिनट हो, तपाईँहरू सब सहमत हुनुहुन्छ, एक दुई मिनट मेरा केही विशेष अरू थप कुरा छन्। यो सामाजिक आर्थिक रूपान्तरण यो प्रक्रियालाई यसरी अगाडि बढाउँ भन्दै तीनटा नयाँ अभियान मैले जोड्न खोजिरहेको छु नेपालमा। यो विश्वको लागि आवश्यकता छ त मुलुकमा मेरो दायरा नेपालमा। एउटा, हामीले स्वास्थ्य नीतिमा प्रणालीमा आयुर्वेद र प्राकृतिक चिकित्सालाई जोड्नुपर्छ। हाम्रो स्वास्थ्य नीति अहिले कस्तो भयो भने नि किरणजी, एक दुई मिनटमा माफी मागेँ, हाम्रो स्वास्थ्य नीति कस्तो भयो भने नि निरोगी बन्न होइन, रोगी हो, तर हाम्रो साधन स्रोत छैन धेरै, त्यसैले पुरै उपचार त गर्न सकिन्न, अलिअलि भ्याएसम्म गर्छौँ भन्ने भयो क्या हाम्रो स्वास्थ्य नीति। अनि हामी प्राचीन रूपमा आयुर्वेद प्राकृतिक चिकित्साको जन्मदाता ठुलो विज्ञान हामीसँग छ। हामीले निरोगी बनाउने दिशातिर लैजान सक्छौँ, रोगी भए कम मूल्यमा साइड इफेक्ट नभने उपचार गर्न सक्छौँ। अनि त्यसपछि भएन भने एकदम इमर्जेन्सी केसहरूमा एलोप्याथी छँदैछ नि, इन्टरभेन्सन गर्नुपर्ने केसहरूमा हामीले यसलाई छोड्यौँ, है, त्यसो गर्नु हुँदैन। आयुर्वेद र नेचुरोप्याथीलाई बढाउनुपर्छ, यसलाई छोड्नै पर्छ भन्ने छ। अहिले एलोप्याथीमा खर्च गरेको 20% मात्रै नेचुरोप्याथी र आयुर्वेदमा खर्च गर्नु देशको स्वास्थ्य स्थिति अर्को छ। दोस्रो कुरा, योग र ध्यानलाई हामीले अभिन्न अङ्ग बनाएर जानुपर्छ। म त अब यो अभियानमै लागिराखेकै छु अहिले, तपाईँलाई थाहा छ कि छैन, धेरैलाई थाहा होला। मैले गृहमन्त्री हुँदाखेरि सुशासनको अभियान त चलाइयो, कानुनी कोणबाट पनि चलाइयो, प्रशासनिक कोणबाट पनि चलाइयो, त्यो त आवश्यकै थियो। तर यसो सोचेँ, यो मात्रै उपायले हुन्छ त भने मान्छे नफेर्ने हो भने, मान्छे रूपान्तरण गर्ने अभियान पनि साथसाथै नलगाइदिने हो भने त यसले मात्रै त हुँदैन भनेर मैले गृह मन्त्रालयमा आइजीदेखि पुलिस अफिसरहरूलाई, सचिवदेखि सबै कर्मचारीहरूलाई राखेर योग र मेडिटेसनको शिविर चलाएँ। त्यो शिविर चलाइसकेपछि मैले भने, लिखित रूपमै निर्देशन दिएँ, पहिला कार्यालयमा आएपछि 15 मिनट ध्यान गर्ने, त्यसपछि काम गर्ने। अनि राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले हल्कै ढङ्गले, कुनै सिरियस प्रश्न त थिएन, होइन यो 15 मिनट सरकारी समय दुरुपयोग त हुँदैन भन्नु। मैले भने 15 मिनट ध्यान गर्नुहोस्, 15 मिनट कामको चाहिँ गुण चाहिँ थप्नुहोस् भनेर पनि भने। यसबारे लामो जान चाहन्न म त, यो जरुरी छ। तेस्रो कुरा चाहिँ organic farming, organic fertilizer, organic पेस्टिसाइडको movement चलाउनुपर्छ। यो विश्वको निम्ति पनि महत्त्वपूर्ण कुरा। तपाईँ भारतको एउटा अस्पतालमा नेपालीहरू बिरामीहरू गएको मध्ये एउटा रिसर्च गर्दाखेरि के आएछ भने सबभन्दा भेजिटेरियन बढीलाई क्यान्सर भएछ। भेजिटेरियन म जस्तै भेजिटेरियन, किनभने त्यसले त वनस्पति मात्रै खाने होइन, केमिकल फर्टिलाइजर र केमिकल पेस्टिसाइड्स खाँदा खाँदा क्यान्सर, सब भेजिटेरियनहरू क्यान्सरको शिकार भए। मेरै जिल्ला गोर्खाको घ्यान्चोक भन्ने गाउँमा हाम्रो व्यावसायिक तरकारी खेती गरे गाउँलेहरूले, तर अहिले सबै घरमा क्यान्सर। देख्दा देख्दै नरोक्नेलाई संसारभरिको समस्या। यो मुभमेन्ट पनि जोडौँ, नयाँ नेपाल त गजबको नेपाल बन्छ, बनाएर छाडिन्छ। त्यसको निम्ति हामी सबै मिलेर जाउँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।